Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 Science Unit 9 Matter. This one is the part first of Unit 9 Matter. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational videos, please like and share my videos to your friends so that I will get encouraged to make more and more related educational contents. Now we'll start our discussion of today. The first point that we are going to discuss here is matter. हामी युनिट 9 म्याटरको डिस्कसनमा छौँ र म्याटर एउटा इम्पोर्टेन्ट टपिकमा पर्छ इक्जामको पोइन्ट अफ भ्यूबाट, बिएलईको पोइन्ट अफ भ्यूबाट। यसबाट हामीलाई एउटा लङ क्वेसन सोध्न सक्ने चान्स हाई रहेको छ। Matter. All objects which have mass and volume are called matter. सबै अब्जेक्टहरू जसको मास र भोल्युम हुन्छ, अर्थात् मेजरेबल मास हुन्छ, मेजर गर्न सकिने भोल्युम हुन्छ, ती सबै अब्जेक्टहरू नै म्याटर हुन्। The matter is classified into pure and impure substances. म्याटरलाई फेरि फर्दर प्योर र इम्प्योर सब्सट्यान्स गरी दुईवटा टाइपमा क्याटेगोराइज गरिएको छ। Some of the examples of matters are bags, books, pens, pencils, desk, benches, water, air, etc. म्याटरका केही इक्जाम्पलहरू यिनै रहेका थिए। ब्याग, बुकहरू, पेन, पेन्सिल, त्यसै गरी डेस्क, बेन्च, वाटर, एयर, यी म्याटरका केही इक्जाम्पलहरू हुन्। Now second point is elements, तत्त्वहरू। Those pure substances which is made up of one type of atoms and cannot be separated into further simple form are known as elements. ती प्योर सब्सट्यान्सहरू जुन एकै किसिमको एटम मिलेर बनेको हुन्छ र जसलाई फर्दर हामीले स्मल बनाउन सक्दैनौँ अथवा सिम्पल फर्ममा चाहिँ टुक्र्याउन सक्दैनौँ, ती सबै सब्सट्यान्सहरू नै एलिमेन्ट्स हुन्, तत्त्व हुन्। For example gold, silver, iron, hydrogen. हामीलाई अहिलेसम्म थाहा भएको 118 एलिमेन्ट्स छन्। तीमध्ये केही इक्जाम्पल यहाँ राखिएको छ। गोल्ड, सुन, चाँदी, त्यसै गरी फलाम र हाइड्रोजन यहाँ इक्जाम्पलको रूपमा राखिएको हो। There are altogether 118 elements known till now. Modern periodic टेबलमा अहिलेसम्म आइडेन्टिफाइड भएका अलटुगेदर 118 एलिमेन्ट्सलाई इन्क्लुड गरिएको छ। Now next point is compounds. अर्को पोइन्ट रहेको छ कम्पाउन्ड्स, यौगिक भन्ने गरिन्छ यसलाई नेपालीमा। Those pure substances which are made up of more than one type of elements in a definite ratio by weights are known as the compounds. ती प्योर सब्सट्यान्सहरू जुन एकभन्दा बढी एलिमेन्ट मिलेर बनेको हुन्छ र ती एलिमेन्टहरू कसरी मिलेको हुन्छ त भन्दा एउटा फिक्स्ड रेसियोमा हुन्छ वेटको बेसिसमा। त्यस्तो कम्पोजिसनलाई नै अथवा त्यस्तो प्योर सब्सट्यान्सलाई नै हामीले कम्पाउन्ड भन्छौँ। हामी झुकिनु नहुने के हो भने एलिमेन्टमा एउटा मात्रै एटम हुन्छ अथवा एउटा मात्रै कम्पोनेन्ट प्रेजेन्ट भएको हुन्छ भने, एउटा मात्रै टाइपको एटम मात्रै प्रेजेन्ट भएको हुन्छ एलिमेन्ट्समा भने, कम्पाउन्डमा चाहिँ एउटा मात्रै टाइपको एलिमेन्टको एटम हुँदैन, फरक फरक टाइपको एलिमेन्टको एटम पनि प्रेजेन्ट भएको हुनसक्छ, एकभन्दा बढी एलिमेन्ट्सको एटम प्रेजेन्ट भएको हुनसक्छ। For example water, common salt, carbon dioxide, etc. यसका केही इक्जाम्पलहरूमा पानी H2O, common salt NaCl, carbon dioxide CO2 पर्दछ। Next is states of matter. अब भने हामी एकदम सिम्पल हामीले सानो क्लासमा पढिसकेको कुरा डिस्कस गर्दैछौँ। मलाई आशा छ तपाईँहरू सबैलाई थाहा छ। Matter can exist in different states, they are listed below. Matter विभिन्न स्टेटमा चाहिँ एक्जिस्ट गर्न सक्छ, ती स्टेटहरूलाई तल लिस्ट गरिएको छ। Number first is solid state, ठोस अवस्थामा। सेकेन्ड is liquid state, तरल अवस्थामा। Third one is gaseous state, ग्यासको फर्ममा। Now another point is atom. Atom के हो भन्ने अब हामी डिस्कस गर्दैछौँ। The smallest particle of an element is systematically composed of subatomic particles. An atom may take part in a chemical reaction. An atom is an extremely minute particle of matter that cannot be seen with the naked eyes. An atom of an element is different from atom of other elements. Atom त्यो सबभन्दा स्मलेस्ट पार्टिकल हो कुनै पनि एलिमेन्टको, जसलाई हामीले सिस्टमेटिक वेमा रिप्रेजेन्ट गर्न सक्छौँ र जुन चाहिँ सब एटमिक पार्टिकल्सले बनेको हुन्छ। एटमले हरेक केमिकल रियाक्सनमा चाहिँ पार्टिसिपेट गर्छ। सबभन्दा सानो पार्टिकल जसले हरेक केमिकल रियाक्सनमा पार्टिसिपेट गर्छ त्यो नै एटम हो। हामीले हाम्रो आँखाले एटमलाई देख्न सक्दैनौँ, किनभने कुनै पनि म्याटरको एटम अथवा कुनै पनि एलिमेन्टको अथवा कम्पाउन्डको एटम धेरै सानो साइजको हुन्छ। सो हाम्रो खुल्ला आँखाले अथवा हाम्रो नेकेड आइजले हामीले अब्जर्भ गर्न सक्दैनौँ। इलेक्ट्रोन माइक्रोस्कोपको युज गरेर स्टडी गर्न सकिन्छ। An atom of an element is different from the atom of other element. कुनै पनि एउटा एलिमेन्टको एटम अर्को एलिमेन्टको एटमसँग नमिल्न सक्छ अथवा फरक हुन सक्छ। Now next is structure of an atom. कसरी बन्छ त एटम अथवा के के सब एटमिक पार्टिकल मिलेर एटम बन्दछ त, अब हामी यसको डिस्कसन गर्दैछौँ। An atom is composed of three sub atomic particles.
हरेक एटमभित्र तीनवटा सब एटोमिक पार्टिकल हुन्छ। सब एटोमिक पार्टिकल भनेको एटमभित्रको पनि अझ डिभिजन हो, फर्दर डिभिजन हो। There are two types of subatomic particles in the central part of an atom. कुनै पनि एटमको सेन्ट्रल रिजनमा चाहिँ दुईवटा सब एटोमिक पार्टिकल्स रहेको हुन्छ। The central part of an atom is called the nucleus. Nucleus त्यो पार्ट हो एटमको जुन बीचमा रहन्छ, सेन्ट्रल रिजनमा रहन्छ। Another subatomic particles revolves around the nucleus in a fixed path. Such a fixed path is called a shell or orbit. अब हामीले बुझ्नुपर्ने कुरा है के छ भने न्युक्लियस त सेन्ट्रल पार्ट भइहाल्यो एटमको, त्योभन्दा बाहेक सेल अथवा अर्बिट भनेको के हो भन्ने हामीले थाहा पाउनुपर्छ। अर्बिट अथवा सेल भनेको न्युक्लियसको वरिपरि बाँकी बसेका सब एटोमिक पार्टिकल अर्थात् इलेक्ट्रोन रिभल्भ गर्ने पाथ हो, जसलाई हामीले सेल अथवा अर्बिट भन्ने गर्छौँ। Neutrons and protons are the subatomic particles in the nucleus, whereas the electrons revolve around the nucleus in their shell. Neutron र प्रोटोन सबएटोमिक पार्टिकल जुन चाहिँ न्युक्लियसभित्र रहन्छ भने इलेक्ट्रोन चाहिँ सेलमा रिभल्भ गर्छ, सेलमा न्युक्लियसको वरिपरि घुम्ने गर्दछ। The structure of an atom determines the physical and chemical behavior of an element. कुनै पनि एलिमेन्टको फिजिकल र केमिकल प्रोपर्टिज अथवा बिहेभियर कस्तो हुने भन्ने कुरा त्यो एलिमेन्टको एटमले डिटरमाइन गर्ने काम गर्छ। Here is one representative figure to show the atomic structure or the structure of atom. हामीले यहाँ देख्न सक्छौँ सेन्ट्रल रिजनमा जुन न्युक्लियस रहेको छ, एटमको सेन्ट्रल रिजनमा अथवा एलिमेन्टको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसनको सेन्ट्रल रिजनमा हामीले यहाँ देख्न सक्छौँ न्युक्लियस। न्युक्लियसभित्र यो जुन हामीलाई सर्कल गरेर कलर नगरेको दिएको छ that is proton. त्यसै गरी पोजिटिभली चार्ज हुन्छ प्रोटोन भने अर्को ब्ल्याक कलर गरेर दिएको छ जसलाई हामीले न्युट्रोन भन्छौँ, जुन चाहिँ चार्जलेस हुन्छ, that's why N0ले denote गरिन्छ। त्यसै गरी त्योभन्दा बाहिरको लेयरलाई हामीले सेल भन्छौँ। फर्स्ट सेल र सेकेन्ड सेल, यहाँ दुईवटा सेल छ सो गरिएको छ, सबमिट गरिएको छ र फर्स्ट सेलमा बढीमा दुईवटा इलेक्ट्रोन मात्र एकोमोडेट हुन सक्छ। यसको बारेमा हामीले यस पछाडिको स्लाइडमा डिस्कस गर्नेछौँ। भने प्रत्येक सेलमा रहेको जुन सब एटोमिक पार्टिकल्स छ त्यसलाई चाहिँ हामीले इलेक्ट्रोन भन्छौँ। त्यो सेलको इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि यो जुन सेन्ट्रल रिजन रहेको छ यो सेन्ट्रल रिजनको वरिपरि फर्स्ट सेल पनि रोटेट हुन्छ, सेकेन्ड सेल पनि घुम्ने गर्दछ, अर्थात् रिभोल्युसन भइरहेको हुन्छ। त्यसकारणले यो फिक्स्ड पाथमा रिभोल्युसन हुने गर्दछ र इलेक्ट्रोन चाहिँ नेगेटिभली चार्ज हुन्छ। This is the atomic structure. Now proton. अब हामी सब एटोमिक पार्टिकल्सको डिटेलमा पढ्नेछौँ। Proton. A positively charged subatomic particle in the nucleus of an atom is called a proton. Proton एउटा यस्तो पोजिटिभली चार्ज सब एटोमिक पार्टिकल हो जुन न्युक्लियसभित्र रहन्छ र एटमको न्युक्लियसभित्र प्रेजेन्ट भएको पोजिटिभली चार्ज सब एटोमिक पार्टिकल नै प्रोटोन हो। It is denoted by P plus. प्रोटोनलाई हामीले पी प्लसले डिनोट गर्छौँ, अर्थात् हामीले सिम्बोलिक रिप्रेजेन्टेसन दिनु पर्यो भने प्रोटोनलाई पी प्लसले डिनोट गरिन्छ। किन त? प्रोटोनको पी र यसको चार्ज पोजिटिभ हुने भएको भएर P plus. The mass of a proton is equal to the mass of a hydrogen atom. प्रोटोनको mass hydrogen एटमको मास जति हुन्छ त्यतिसँग नै बराबर हुन्छ, अर्थात् the mass of a proton is called one atomic mass unit AMU. कुनै पनि प्रोटोनको मासलाई 1 AMU मानिन्छ। हामीलाई यो थाहा हुनुपर्छ कि हाइड्रोजन एटमको एटोमिक मास पनि 1 नै हुन्छ, त्यसकारणले 1 चाहिँ प्रोटोनको लागि पनि एटोमिक मास हुन जान्छ र यसलाई हामीले 1 एटोमिक मास युनिट AMU भनेर डिनोट गर्ने गर्दछौँ। Next is neutron. अर्को सब एटोमिक पार्टिकल रहेको छ neutron. The chargeless subatomic particles in the nucleus of an atom is called the neutrons. कुनै पनि एटमको न्युक्लियसभित्र रहेको चार्ज नभएको अथवा पोजिटिभ नेगेटिभ केही नभएको चार्जलेस पार्टिकल नै के हो? न्युट्रोन हो। It is denoted by N0. न्युट्रोनलाई केले डिनोट गरिन्छ? N0ले डिनोट गरिन्छ। किन? न्युट्रोनमा चार्ज नहुने भएको भएर पावरमा 0 राखिन्छ। The mass of a neutron is equal to the mass of a proton. न्युट्रोनको पनि मास प्रोटोनको जति मास हुन्छ त्यतिसँग नै इक्वल हुन्छ। Therefore the mass of a neutron is 1 AMU. त्यस कारणले न्युट्रोनको पनि मास 1 AMU नै हुन्छ। Electron is another subatomic particle. Now we are going to discuss about it. A negatively charged subatomic particles that revolves around the nucleus of an atom is called an electron. एटमको न्युक्लियसको वरिपरि विभिन्न सेलमा रहेर रिभल्भ गर्ने नेगेटिभली चार्ज भएको सब एटोमिक पार्टिकललाई नै इलेक्ट्रोन भनिन्छ। It is denoted as E minus. इलेक्ट्रोनलाई ई माइनसले डिनोट गरिन्छ। इलेक्ट्रोनको ई र यसको चार्ज नेगेटिभ हुने भएको भएर पावरमा नेगेटिभ राखिन्छ। The mass of an electron is very less than that of a proton and neutron. इलेक्ट्रोनको mass proton र न्युट्रोनको मासको कम्पेरिजनमा भने अति नै कम हुन्छ। The mass of an electron is equal to 1 by 1837 AMU.
हाइड्रोजनको अथवा प्रोटोनको मासको कम्पेरिजनमा इलेक्ट्रोनको मास 1/1837 AMU ले कम रहन्छ, अर्थात् 1837 पार्टमध्ये 1 पार्ट मात्रै रहन्छ प्रोटोनको मासको कम्पेरिजनमा। Now the summary of sub atomic particles. हामीलाई बुझ्न सजिलो होस् भन्नको लागि मैले एउटा समरी राखेको छु यहाँ। यो समरीले सब एटोमिक पार्टिकल्स, त्यसको सिम्बोल, कहाँ पाइन्छ त्यो पार्टिकल्स र चार्ज कस्तो हुन्छ, मास कति हुन्छ भन्ने देखाउँछ। प्रोटोन एउटा सब एटोमिक पार्टिकल हो, यसलाई हामीले पी प्लस सिम्बोलले सिम्बोलाइज गर्छौँ। लोकेसन यो न्युक्लियसमा प्रेजेन्ट हुन्छ। त्यसै गरी यसको चार्ज पोजिटिभ हुन्छ भने मास 1 AMU हुन्छ। त्यसै गरी न्युट्रोन N0 symbol र यसको लोकेसन पनि यो पनि न्युक्लियसभित्र हुन्छ, यो पनि चार्जलेस पार्टिकलको रूपमा रहन्छ र यसको मास पनि 1 AMU नै रहन्छ प्रोटोनको जस्तै। इलेक्ट्रोन, यसलाई हामीले सिम्बोलाइज ई माइनसले गर्छौँ। यसको लोकेसन यो सेलमा प्रेजेन्ट हुन्छ, न्युक्लियसमा हुँदैन। चार्ज चाहिँ यो नेगेटिभली चार्ज हुन्छ र यसको मास 1/1837 AMU हुन्छ। टेबल अफ फर्स्ट 20 एलिमेन्ट्स अब हामीले डिस्कस गर्दैछौँ। सुरुवातका 20 एलिमेन्ट्सको बारेमा हामीले स्टडी गर्दाखेरि मेनली ख्याल गर्नुपर्ने कुरा भनेको एउटा एटोमिक नम्बर जान्नुपर्ने हुन्छ। त्यसै गरी नेम अफ एलिमेन्ट्स, सिम्बोल र number of proton and number of neutron जानेको खण्डमा हामीले बाँकी बसेका अरू कुराहरू पत्ता लगाउन सक्छौँ। र इलेक्ट्रोनिक कन्फिगुरेसनमा सेलको बेसिसमा KLMN सेलको बेसिसमा हामीले यदि कुन सेलमा कतिवटा इलेक्ट्रोन छ भनेर थाहा पाउन सक्यौँ भने त्यस्तो अवस्थामा भ्यालेन्सी क्यालकुलेट गर्न पनि सजिलै सकिन्छ। हिलियमको केसमा आउटरमोस्ट सेल अर्थात् के सेलमा दुईवटा इलेक्ट्रोन रहन्छ र डुप्लेट नै यसको स्टेबल फर्म भएको भएर भ्यालेन्सी 0 हुन्छ र अरू केसहरूमा जनरली हामीले भ्यालेन्सी सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ। जनरली यदि कुनै पनि इलेक्ट्रोनिक कन्फिगुरेसनमा एटोमिक स्ट्रक्चरमा आउटरमोस्ट सेलमा चारवटासम्म इलेक्ट्रोन छ भने त्यस्तो अवस्थामा उक्त एलिमेन्टको लागि भ्यालेन्सी 4सम्म रहन सक्छ सिरियली भने। यदि कुनै पनि एलिमेन्टको आउटरमोस्ट सेलमा 5, 6, 7 अथवा 8वटा इलेक्ट्रोन रहेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले 8बाट घटाउँदा जति आउँछ त्यति नै भ्यालेन्सी हुन्छ। फर इक्जाम्पल एकछिनको लागि मानौँ कुनै एलिमेन्टको आउटरमोस्ट सेलमा 5वटा इलेक्ट्रोन छ भने त्यसको भ्यालेन्सी 8 - 5 3 हुन जान्छ। यसको बारेमा हामीले डिटेलमा पछाडि पढ्ने नै छौँ, अर्को डिस्कसनमा यसको बारेमा हामीले चर्चा गर्नेछौँ भने अहिले हामीले यहाँ थाहा पाउनुपर्ने भनेको 1 देखि 20 नम्बरसम्मका एलिमेन्ट्सहरू, फर्स्ट हाइड्रोजन जसको सिम्बोल H हो, त्यसै गरी सेकेन्डमा हिलियम He, थर्डमा लिथियम Li, फोर्थमा बेरिलियम B, फिफ्थमा boron B, सिक्समा carbon C, सेभेन्थमा nitrogen N, एट्थमा oxygen O, नाइन्थमा fluorine F, टेन्थमा नियन Ne रहेको छ। यिनीहरूको प्रोटोनको नम्बर र न्युट्रोनको नम्बर हजुरहरूले याद गर्नुहोला। मैले यो काम तपाईँहरूलाई नै छोडेँ। Next slide is also related to the same table of the elements. यो पनि टेबल अफ एलिमेन्ट्ससँग नै रिलेटेड रहेको छ। अघि हामीले अघिल्लो स्लाइडमा चाहिँ 10वटा एलिमेन्टसम्मको बारेमा डिस्कस गऱ्यौँ। अब पछाडि रहेको अरू 11 नम्बरदेखि 20 नम्बरसम्मका एलिमेन्ट्सहरूको बारेमा हामीले यहाँ चर्चा गर्नुपर्छ। म तपाईँहरूलाई यसको लागि भने एउटा लजिक भन्नेछु। जस्तो तपाईँले 11 नम्बरदेखि 20 नम्बरसम्मको एलिमेन्ट्सको केसमा आर्गन भन्ने एलिमेन्ट 18 नम्बरमा रहेको एलिमेन्ट भन्दा बाहेक अरू सबै एलिमेन्टहरूमा न्युट्रोनको नम्बर चाहिँ पोजिटिभ कसरी रहन्छ भन्दा +1 पोजिटिभ रहन्छ, के भन्दा नम्बर अफ प्रोटोन भन्दा। आर्गनको केसमा चाहिँ +4 हुन्छ। अरू सबै एलिमेन्टको केसमा यदि एटोमिक नम्बर अडमा छ अथवा प्रोटोनको नम्बर चाहिँ अड छ भने त्यस्तो अवस्थामा 1 प्लस हुन्छ। जस्तो सोडियम 11 नम्बरमा पर्छ, यसको प्रोटोनको नम्बर 11 भयो, 11 + 1 12 चाहिँ न्युट्रोनको नम्बर हुन्छ। त्यसै गरी एल्युमिनियम 13 नम्बरमा पर्छ, 13 + 1 14 चाहिँ न्युट्रोनको नम्बर हुन्छ। त्यसै गरी फोस्फोरस 15 नम्बरमा पर्छ, 15 + 1 16 चाहिँ के हुन्छ, फोस्फोरसको लागि न्युट्रोनको नम्बर हुन्छ। यो लजिक तपाईँले फलो गर्नुभयो भने सम्झन सजिलो हुन्छ र क्लास 8 को इक्जाममा बेसिकल्ली सोडियमदेखि क्याल्सियमभित्रका एलिमेन्ट्सहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन दिएर क्वेसन सोध्ने पनि हुनसक्छ अथवा एटोमिक स्ट्रक्चर नै बनाउनुहोस् भन्ने खालको क्वेसन सोध्ने पनि हुनसक्छ। सोडियमको सिम्बोल Na हो, यो ल्याटिन ल्याङ्ग्वेज न्याट्रियम भन्ने शब्दबाट आएको हो, त्यसकारणले सिम्बोल Na दिइन्छ। त्यसै गरी magnesium Mg, aluminium Al, silicon Si, phosphorus P, sulphur S, chlorine Cl, argon Ar, potassium kalium K भन्ने वर्डबाट यो सिम्बोल दिइएको छ। यो पनि ल्याटिन ल्याङ्ग्वेजबाट आएको हो भने क्याल्सियम Ca। यसको पनि मैले तपाईँहरूलाई प्रोटोनको नम्बर र न्युट्रोनको नम्बर आफैलाई पढ्नुहोस् भन्दै छोडेँ र अब भने हामी अर्को स्लाइडमा जान्छौँ, that is related to the molecules. हामीले यसअगाडि एटमको बारेमा डिस्कसन गऱ्यौँ, अब मोलिक्युल्स के हो भन्ने चर्चा गरौँ। The smallest particle of a compound or an element that can exist freely in the nature are called molecules. कुनै पनि कम्पाउन्डको अथवा एलिमेन्टको सबैभन्दा सानो पार्टिकल्स जुन नेचरमा फ्री फर्ममा एक्जिस्ट गर्न सक्छ त्यसैलाई नै मोलिक्युल्स भनिन्छ। हामीले कन्फ्युज हुन नहुने कुरा के हो भने एटम चाहिँ फ्री फर्ममा एक्जिस्ट नगर्न सक्छ, तर मोलिक्युल्सहरू चाहिँ स्मलेस्ट पार्टिकल्स हो जुन नेचरमा फ्री फर्ममा एक्जिस्ट गर्न सक्छ अथवा लङ टाइमसम्म रहन सक्छ। For example, hydrogen H2, nitrogen N2, oxygen O2, chlorine Cl2, etc are the molecules of hydrogen, oxygen, nitrogen and chlorines. हामीले के थाहा पाउनुपर्छ त भन्दा जनरली केही एलिमेन्ट्सहरू डायएटोमिक हुन्छन्, केही चाहिँ ट्राइएटोमिक पनि हुन्छन्। यहाँनिर दिएका इक्जाम्पलहरू डायएटोमिक फर्म अर्थात् दुईवटा एटम कम्बाइन भएर मोलिक्युल बनेको फर्म फिगरमा देखाइएको छ र मैले यहाँ इक्जाम्पल राख्दा पनि त्यसै अनुरूप राखेको छु, H2, O2, N2, Cl2। केही इक्जाम्पल हामीले यहाँ देख्न सक्छौँ, जस्तो हाइड्रोजनको मोलिक्युल एउटा हाइड्रोजन एटम र अर्को हाइड्रोजन एटम कम्बाइन भएर बनेको छ। अक्सिजनको पनि एउटा अक्सिजन एटम र अर्को अक्सिजन एटमको कम्बिनेसन भएर अक्सिजन मोलिक्युल बनेको छ भने सोडियम क्लोराइडको केसमा सोडियमको एटम र क्लोरिनको एटम कम्बाइन भएर सोडियम क्लोराइड मोलिक्युल बनेको छ। हामीले के बुझ्नु पर्यो भने मोलिक्युल चाहिँ त्यो फर्म हो जुन नेचरमा फ्री फर्ममा एक्जिस्ट गर्न सक्छ। Now atomic mass unit. अब चाहिँ हामी अर्को पोइन्ट डिस्कस गर्नेछौँ, एटोमिक मास युनिट। यसलाई हामीले सर्टकटमा एएमयुले डिनोट गर्छौँ। Atomic mass unit is a unit that is used to express the weight of the elementary particles such as protons, neutrons, electrons, etc. Atomic mass unit एउटा यस्तो युनिट हो जसलाई हामीले एलिमेन्टरी पार्टिकल्स अथवा सब एटोमिक पार्टिकल्सको मासलाई रिप्रेजेन्ट गर्नको लागि युज गर्छौँ। जस्तो प्रोटोनको मास, न्युट्रोनको मास, इलेक्ट्रोनको मास मेजर गर्नु पर्यो अथवा त्यसलाई एक्सप्रेस गर्नु पर्यो भने युज हुने युनिट के हो त? एटोमिक मास युनिट हो। 1 AMU is equal to 1/12 part of the carbon 12 isotope. 1 AMU कतिसँग इक्वल हुन्छ त भन्दा कार्बनको रेडियो एक्टिभ आइसोटोप कार्बन 12 आइसोटोपको 1/12 पार्ट माससँग इक्वल हुन्छ। From different calculation it is found that विभिन्न म्याथमेटिकल फर्म, विभिन्न क्यालकुलेसनहरू र विभिन्न साइन्टिस्टहरूको रिसर्चबाट के पाइएको छ त भन्दा 6.023 into 10 to the power 23 AMU भनेकै 1 ग्राम हो अथवा 6.023 into 10 to the power 23 AMU चाहिँ 1 ग्रामसँग इक्वल हुन्छ भन्ने फाइन्ड आउट गरिएको छ। Now one question that is possible for your exam is included here with answer. An atom is electrically neutral, why? कुनै पनि एउटा एटम इलेक्ट्रिकल फर्ममा न्युट्रल हुन्छ अथवा चार्जलेस हुन्छ किन भन्ने प्रश्न सोधेको छ। Atoms are electrically neutral in nature because in an atom there are equal numbers of positively charged protons and negatively charged electrons, while neutrons are chargeless particles. हामीले एटोमिक स्ट्रक्चर बनाउँदै गर्दा पनि यो कुरालाई ख्याल गरेका हुन्छौँ। कुनै पनि एटममा नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन सधैँभरि इक्वल हुन्छ। नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन सधैँभरि इक्वल भयो भने ओभरअल चार्ज जिरो हुन्छ। किन त? न्युट्रोन त आफैमा चार्जलेस छ, यसमा कुनै पनि पोजिटिभ अथवा नेगेटिभ चार्ज हुँदैन। प्रोटोनमा चाहिँ पोजिटिभ चार्ज हुन्छ र इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ। जब प्रोटोनको पोजिटिभ चार्जलाई इलेक्ट्रोनको नेगेटिभ चार्जले क्यान्सल गरिदिन्छ, ओभरअल चार्ज जिरो बन्न पुग्छ, जस कारणले एटम चाहिँ इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ अथवा यसमा कुनै चार्ज हुँदैन। Now Bohr and Bury's 2n square rule. अब अर्को पोइन्ट हामी डिस्कस गर्दैछौँ, बोर र ब्युरिजको 2n square rule. यसले के भन्छ भन्ने कुराको अब हामी डिस्कसन गर्नेछौँ। The maximum number of electrons that can be arranged in a shell of an atom is given by a formula known as 2n square rule. Bohr र ब्युरी दुईजना रिसर्चर्सले के भने त भन्दा एउटा फर्मुला 2n square rule अथवा 2n स्क्वायरको फर्मुलाले कुनै पनि एटमको सेलमा बढीमा कतिवटा इलेक्ट्रोन रहन सक्छ भन्ने कुराको डिस्टिङसन गर्छ अथवा डिटर्मिनेसन गर्छ भने त्यही रुललाई नै हामीले Bohr and Bury's 2n square rule भन्ने गर्छौँ। The rule tells about how many electrons are located in the shell of an atom. यो रुलले हामीलाई के जानकारी गराउँदछ त भन्दा प्रत्येक सेलमा कतिवटासम्म इलेक्ट्रोन रहन सक्छन् भन्ने कुराको जानकारी गराउँछ। According to this rule, the K, L, M and N shells can accommodate maximum 2, 8, 18 and 32 electrons respectively. यो नियमअनुसार के सेलमा बढीमा दुईवटा इलेक्ट्रोन अर्थात् फर्स्ट सेलमा बढीमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा बढीमा 8वटा इलेक्ट्रोन, थर्ड सेलमा बढीमा 18वटा इलेक्ट्रोन र फोर्थ सेलमा बढीमा 32वटा इलेक्ट्रोन रहन सक्छ भनिन्छ। हामीले यो फिगर हेरौँ। अब इनर्जी अफ एन एटम जुन फिगर देखाइएको छ, फर्स्ट सेललाई के सेल भनिन्छ, बिचमा न्युक्लियस रहेको छ, सेकेन्ड सेल एल सेल हो, थर्ड सेल एम सेल हो, fourth cell N, another O, another P, next one is Q. यो सेलहरू भए डिफ्रेन्ट सेल र फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन हामीले साइडमा हेर्न सक्छौँ, सेकेन्डमा 8वटा, थर्डमा 18वटा, फोर्थमा 32, फिफ्थमा 32, अर्कोमा 18 र अर्कोमा 8। यसरी चाहिँ इलेक्ट्रोनहरू एकोमोडेट हुन्छ। डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्सलाई यहाँनिर सो गरिएको छ भने यतापट्टि साइडमा चाहिँ के सेलले फर्स्ट सेललाई रिप्रेजेन्ट गर्छ, एल सेलले सेकेन्डलाई, एमले थर्डलाई, एनले फोर्थलाई, ओले फिफ्थलाई, त्यसै गरी पीले सिक्स्थलाई र क्यूले सेभेन्थलाई रिप्रेजेन्ट गर्छ भनेर फिगरमा सो गरिएको छ। This one is the diagram to show the energy of an atom.
Now atomic structure of first 20 elements. हाम्रो इक्जामको पोइन्ट अफ भ्यूबाट यो एटोमिक स्ट्रक्चरहरू महत्त्वपूर्ण रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पढिसक्नु भएको छ मलाई लाग्छ, र नपढ्नु भएको भए पनि सजिलैसँग तपाईँले एटोमिक स्ट्रक्चर बनाउन सक्नुहुन्छ, किनभने तपाईहरूले क्लास 7 मा एटोमिक स्ट्रक्चर फर्स्ट 10 एलिमेन्ट्सको एटोमिक स्ट्रक्चर पढिसक्नु भएको छ। र हाइड्रोजनको एटोमिक स्ट्रक्चर बनाउँदै गर्दा तपाईहरूले ख्याल गर्नुपर्ने भनेको हाइड्रोजन कतिौँ नम्बरमा पर्छ अथवा हाइड्रोजनको एटोमिक नम्बर कति हो। हाइड्रोजनको एटोमिक नम्बर 1 हो। हाइड्रोजनमा एउटा प्रोटोन हुन्छ र न्युट्रोन हुँदैन, जसलाई बीचमा रिप्रेजेन्ट गरिएको छ। हेर्नुहोस् त, 1p plus 0 n0, एउटा प्रोटोन हुन्छ जुन पोजिटिभली चार्ज हुन्छ र न्युट्रोन हुँदैन, त्यस कारणले 0 n0। र यो बिचको कालो जुन हामीले अलिकति सेडेड पार्ट देख्छौँ त्यो चाहिँ न्युक्लियस हो भने फर्स्ट सेललाई के सेल भनिन्छ। के सेलमा हाइड्रोजनमा चाहिँ जम्मा एउटा इलेक्ट्रोन हुने भएको भएर त्यो के सेलमा एउटा मात्रै बस्छ। This one is the atomic structure of hydrogen. Similarly for the helium, हिलियमको केसमा पनि हाइड्रोजन जस्तै हो, मात्रै डिफरेन्स के हुन्छ त भन्दा प्रोटोनको नम्बर दुईवटा हुन्छ र हिलियमको केसमा न्युट्रोन पनि दुईवटा हुन्छ भने के सेलमा हिलियमको दुईवटा इलेक्ट्रोन रहन्छ। That is the difference. ल, अब भने हामी लिथियमको डिस्कसन गर्नेछौँ। लिथियमको केसमा यो थर्ड नम्बरमा पर्छ, एटोमिक नम्बर 3 हो। यसमा तीनवटा प्रोटोन हुन्छ भने चारवटा न्युट्रोन हुन्छ र के सेलमा बढीमा दुईवटा मात्रै इलेक्ट्रोन एकोमोडेट हुन्छ बोर्स एन्ड ब्युरीको रुल अनुसार। त्यस कारणले फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन बस्यो, टोटल तीनवटा इलेक्ट्रोन हो। सेकेन्ड सेल एल सेलमा एउटा इलेक्ट्रोन गएको छ, त्यस कारणले अर्को पनि हामीले एउटा सेल ड्र गर्छौँ र एल सेलमा एउटा इलेक्ट्रोन, यसरी तीनवटा इलेक्ट्रोन दुईवटा के सेलमा र एउटा एल सेलमा जुन चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ, जसलाई यहाँ फिगरमा पनि सो गरिएको छ। बेरिलियमको केस पनि ठ्याक्कै लिथियमको जस्तै हुन्छ। बेरिलियमको केसमा चारवटा प्रोटोन र पाँचवटा न्युट्रोन हुन्छ भने फर्स्ट सेल के सेलमा बढीमा दुईवटा इलेक्ट्रोन एकोमोडेट हुन सक्छ। सेकेन्ड सेल एल सेलमा बाँकी बसेको दुईवटा इलेक्ट्रोन एकोमोडेट हुन्छ। किन त भन्दा एल सेलमा त आठवटासम्म इलेक्ट्रोन एकोमोडेट हुन सक्छ, त्यस कारणले बेरिलियमको केसमा दुईवटा इलेक्ट्रोन एल सेलमा रहन जान्छ। This one is the atomic structure up to first 4 elements. त्यस पछाडि अब भने हामी बोरोनमा जानेछौँ। बोरोनको पनि बेरिलियमको जस्तै केस हो, प्रोटोन पाँचवटा हुन्छ, न्युट्रोन छवटा हुन्छ। फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन के सेलमा भने सेकेन्ड सेल एल सेलमा तीनवटा इलेक्ट्रोन रहन्छ। कार्बनको केसमा फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन रहन्छ, बाँकी बसेको चारवटा इलेक्ट्रोन एल सेल सेकेन्ड सेलमा रहन्छ, छवटा प्रोटोन र छवटा न्युट्रोन यसमा रहन्छ। त्यसैगरी नाइट्रोजनको केसमा पनि सातवटा प्रोटोन र सातवटा न्युट्रोन न्युक्लियसमा रहेको हुन्छ भने फर्स्ट सेल के सेलमा दुईवटा इलेक्ट्रोन र बाँकी बसेको पाँचवटा इलेक्ट्रोन एल सेलमा रहन्छ। अक्सिजनको केसमा अरू सबै सिमिलर रहन्छ, बीचमा आठवटा प्रोटोन र आठवटा न्युट्रोन रहेको हुन्छ भने फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन एकोमोडेट हुन्छ, बाँकी बसेको छवटा इलेक्ट्रोन सेकेन्ड सेल एल सेलमा एकोमोडेट हुन्छ। यसरी इलेक्ट्रोनको डिस्ट्रिब्युसन भएको हुन्छ। सिमिलरली फ्लोरिनको केसमा पनि 9वटा प्रोटोन र 10वटा न्युट्रोन रहन्छ र इलेक्ट्रोन अकर्डिङली डिस्ट्रिब्युट हुन्छ। फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन र बाँकी बसेको सातवटा इलेक्ट्रोन सेकेन्ड सेलमा रहन्छ। त्यसैगरी नियनको केसमा हामीले के पाउँछौँ त, नियन 10 नम्बरमा पर्छ। यो एउटा इनर्ट ग्यास हो। इनर्ट ग्यास के हो हामीले अर्को डिस्कसनमा फेरि चर्चा गर्नेछौँ। जसको चाहिँ अक्टेट फुलफिल अथवा डुप्लेट फुलफिल हुन्छ, तिनीहरू चाहिँ लेस रियाक्टिभ हुन्छ अथवा रियाक्सनमा पार्टिसिपेट नै गर्दैन। त्यस्ता एलिमेन्ट्सहरू इनर्ट ग्यास, इनर्ट एलिमेन्ट्सहरू हुन्, नोबेल एलिमेन्ट्स पनि भन्ने गरिन्छ। यसमा 10वटा प्रोटोन र 10वटा न्युट्रोन रहन्छ नियनको केसमा भने फर्स्ट सेल के सेलमा दुईवटा इलेक्ट्रोन एकोमोडेट हुन्छ र बाँकी बसेको 8वटा इलेक्ट्रोन एल सेलमा एकोमोडेट हुन्छ। वाइल सोडियमको केसमा अब एउटा सेल थपिन्छ। के र एल सेल यस अगाडि नै नियनको केसमा फुलफिल भइसकेको छ, किनभने के सेलमा बढीमा दुईवटा इलेक्ट्रोन र एल सेलमा बढीमा 8वटा इलेक्ट्रोन एकोमोडेट हुन सक्छ। त्यस कारणले सोडियमको केसमा चाहिँ एम सेलमा एउटा इलेक्ट्रोन जान्छ, त्यस कारणले एउटा सेल थप्नुपर्छ, अरू सबै नियनको जस्तै रहन्छ। र यसमा यो 11 नम्बरमा पर्ने एलिमेन्ट भएको भएर 11वटा प्रोटोन प्लस 1 न्युट्रोन भनेको 12 न्युट्रोन रहन्छ। फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा चाहिँ 8वटा इलेक्ट्रोन र थर्ड सेलमा एउटा इलेक्ट्रोन रहन्छ। म्याग्नेसियमको केस सोडियम जसै गरी एटोमिक स्ट्रक्चर हामीले ड्र गर्न सक्छौँ। बीचमा न्युक्लियस, न्युक्लियसभित्र 12वटा प्रोटोन र 12वटा न्युट्रोन रहन्छ। फर्स्ट सेल के सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेल एल सेलमा 8वटा इलेक्ट्रोन र थर्ड सेल एम सेलमा दुईवटा इलेक्ट्रोन यसरी एकोमोडेट भएको हुन्छ। Now next one is the case of aluminium. विद्यार्थी भाइ बहिनीहरूलाई मैले एल्युमिनियम, सिलिकन, फोस्फोरस र सल्फरको आफै स्टडी गर्नको लागि अनुरोध गर्दछु, किनभने यो यस अगाडिको केस जस्तै हो जुन मैले अलिकति डिटेलमै तपाईँहरूलाई भनिसकेको छु र तपाईँहरूले पनि प्र्याक्टिस गरिरहनु भएको छ। मात्रै तपाईँहरूले के ख्याल गर्नुपर्छ भने कहाँ पुगे पछाडि सेल थपिन्छ भन्ने कुराको ख्याल गर्नुपर्छ। जस्तो हिलियम पछाडिको केसमा, त्यसै गरी अर्को नियन पछाडिको केसमा र अर्को आर्गन पछाडिको केसमा एउटा एउटा सेल थपिन्छ। अरू केसमा सेलको नम्बर सेम रहँदै जान्छ। त्यस कारणले आत्तिनु पर्दैन। सेल थपिने भनेको इनर्ट ग्यास कन्फिगुरेसन आइसके पछाडि मात्रै एउटा सेल एड हुने भएको भएर सोही अनुरूप तपाईँले एटोमिक स्ट्रक्चर बनाउनु भयो भने रङ हुने छैन। सो एल्युमिनियमको केसमा फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन र थर्ड सेलमा तीनवटा इलेक्ट्रोन रहन्छ। एल्युमिनियमको भ्यालेन्सी 3 हुनुको पछाडि आउटरमोस्ट सेलमा तीनवटा इलेक्ट्रोन हुनु पनि मेन रिजन हो। सिलिकनको एम सेलमा चारवटा इलेक्ट्रोनहरू सबै सेम रहन्छ। प्रोटोनको नम्बर र न्युट्रोनको नम्बरमा मात्रै भेरिएसन पाउँछौँ। त्यसै गरी फोस्फोरसको केसमा हामीले 15 प्रोटोन र 16 न्युट्रोन पाउँछौँ भने फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन र बाँकी बसेको पाँचवटा इलेक्ट्रोन थर्ड सेलमा रहन्छ। सल्फरको केसमा पनि फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन र थर्ड सेलमा छवटा इलेक्ट्रोन रहन्छ। 16वटा प्रोटोन र 16वटा न्युट्रोन रहन्छ। So this one is the electronic configuration and atomic structure up to 16 number. Now क्लोरिनको case. क्लोरिनको केसमा 17वटा इलेक्ट्रोन टोटल रहन्छ। त्यसकारणले फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन र थर्ड सेलमा सातवटा इलेक्ट्रोन रहन्छ। क्लोरिनको केसमा भ्यालेन्सी कति हुन्छ ल भन्नुहोस् त? तपाईँहरूले अफकोर्स मलाई लाग्छ भन्न सक्नुहुन्छ, किनभने क्लोरिनमा आउटरमोस्ट सेलमा सातवटा इलेक्ट्रोन रहेको छ। मैले यस अगाडि नै तपाईँहरूलाई के भनेको छु भने यदि आउटरमोस्ट सेलमा 1 देखि 4वटा इलेक्ट्रोन छ भने भ्यालेन्सी जतिवटा इलेक्ट्रोन छ त्यति नै हुन्छ। तर यदि आउटरमोस्ट सेलमा 5, 6, 7 अथवा 8वटा इलेक्ट्रोन छ भने भ्यालेन्सी फाइन्ड आउट गर्नलाई 8बाट त्यो आउटरमोस्ट सेलमा प्रेजेन्ट भएको इलेक्ट्रोनको नम्बर घटाउनुपर्छ। यहाँ 7 रहेको छ, सो 8 माइनस 7 चाहिँ 1 हुन्छ र याम सेलमा चाहिँ यसको भ्यालेन्सी यहाँनिर हामीले क्लोरिनको केसमा पाउँछौँ, यसको भ्यालेन्सी चाहिँ 1 हुन जान्छ। सो आर्गनको केसमा 2 8 8 रहन्छ, किनभने यो याम सेलमा आठवटा इलेक्ट्रोन रहँदाखेरि यसको चाहिँ इनर्ट ग्यास कन्फिगुरेसन बन्छ र आर्गन आफैमा एउटा इनर्ट ग्यास पनि हो। त्यसै गरी पोटासियमको केसमा अब सेल एड हुन्छ, एन सेलमा एउटा इलेक्ट्रोन जान्छ, चारवटा सेल यहाँ युज हुन्छ केएलएमएन। त्यसै गरी क्याल्सियमको केसमा पनि चारवटा नै सेल युटिलाइज भएको हुन्छ केएलएमएन। यसमा पनि 2 8 8 2 इलेक्ट्रोनिक कन्फिगुरेसन रहेको हुन्छ। तपाईँहरूको इक्जामको पोइन्ट अफ भ्यूबाट सबैभन्दा धेरै पटक रिपिट भएको क्वेसनमा चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन अफ क्लोरिन र सोडियम, त्यसै गरी electronic configuration of oxygen, calcium, magnesium र एल्युमिनियम, यी क्वेसनहरू अलिकति बढी रिपिट भएको पाइन्छ। यिनीहरूको एटोमिक स्ट्रक्चरलाई विशेष ख्याल गर्नुहोला भन्ने तपाईँहरू सम्पूर्णलाई आग्रह गर्दछु। र इक्जाममा चाहिँ एटोमिक स्ट्रक्चर दिएर क्वेसन सोध्ने पनि हुनसक्छ अथवा तपाईँलाई एटोमिक स्ट्रक्चर नै बनाउनुहोस् भन्ने खालको क्वेसन पनि सोध्न सक्छ। विद्यार्थी भाइ बहिनीहरू, यो युनिट तपाईँहरूको लागि अति नै महत्त्वपूर्ण छ र यो युनिटलाई मैले सम्भव भएसम्म छोटो बनाउने प्रयत्न त गरेँ, तथापि यो युनिटको चारवटा पार्ट मैले बनाइसकेको छु र अझै पनि यसको डिटेल स्टडी सकिएको छैन। झन्डै 5-6 वटासम्म पार्ट बन्ने देखिन्छ र मैले तपाईँहरूलाई क्रमिक रूपमा यो पार्ट लिएर उपस्थित हुनेछु। यो फर्स्ट पार्ट रहेको थियो। आशा छ तपाईँहरूले बुझ्नुभयो। कुनै कुरामा कन्फ्युजन पाउनुभएको छ भने तपाईँले कमेन्ट ड्रप गर्न सक्नुहुनेछ। Thank you for watching up to the discussion of that last page today. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational videos, please like, share and subscribe my channel, and please suggest my videos to your friends so that I will get encouraged to make more and more related educational videos. We'll meet soon on part second of the matter. Stay tuned. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are continuing the Unit 9 Matter Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational videos, please like and share my videos to your friends. Today our discussion is Class 8 Science Unit 9 Matter. This is the second part. Now we will begin our discussion. Some key terms that we are going to discuss before starting the major description and discussion of today. So first is symbol. The abbreviation of full name of an element is called a symbol. कुनै पनि एलिमेन्ट्सको पुरा नामलाई हामीले सर्टकटमा रिप्रेजेन्ट गर्छौँ। कुनै दुईवटा अथवा तीनवटा अथवा एउटा मात्र लेटर युज गरेर रिप्रेजेन्ट गरिएको हुन्छ, त्यसैलाई नै हामीले सिम्बोल भन्ने गर्दछौँ। Duplet state. The state in which an atom contains two electrons in its outermost K shell if the atom has only one shell is called the duplet state.
डुप्लेट स्टेट भनेको एउटा यस्तो अवस्था हो जहाँ यदि कुनै पनि एटमको आउटरमोस्ट सेलमा के मात्रै सेल रहेको छ भने त्यस्तो अवस्थामा के सेलमा म्याक्सिमम दुईवटा इलेक्ट्रोन रहन सक्छ र त्यो अवस्थालाई नै हामीले के भन्छौँ? डुप्लेट स्टेट भन्छौँ। Octet state. The state in which an atom contains 8 electrons in its outermost shell is called the octet state. बाहिरी सेलमा बढीमा 8वटा इलेक्ट्रोन रहन सक्ने अवस्थालाई अक्टेट स्टेट भनिन्छ। यो स्टेट चाहिँ बेसिकल्ली जुनमा डुप्लेट स्टेट पोसिबल हुँदैन ती एलिमेन्ट्सहरूको लागि पोसिबल रहन्छ, अर्थात् एउटा मात्रै सेल भएका एलिमेन्ट्स भन्दा बाहेक अन्य एलिमेन्ट्सहरूको केसमा चाहिँ अक्टेट स्टेट पोसिबल रहन्छ। Noble elements. Elements that do not take part in chemical reactions are called noble elements, or they are also called as inert gas or inert elements. ती एलिमेन्टहरू जुन जनरली केमिकल रियाक्सनमा भाग लिँदैन त्यसलाई नोबेल एलिमेन्ट्स अथवा इनर्ट ग्यास भन्ने गरिन्छ। मोडर्न पेरियोडिक टेबलको ग्रुप 18 मा रहेका एलिमेन्ट्सहरू नोबेल एलिमेन्ट हुन्। Radical, a charged atom or group of atoms that behaves as a single unit during a chemical reaction is called a radical. Radical भन्नाले चार्ज्ड एटम अथवा ग्रुप अफ एटमलाई बुझिन्छ जसले कुनै पनि केमिकल रियाक्सनमा एउटा सिङ्गल युनिटको रूपमा काम गर्ने गर्दछ, अर्थात् पोजिटिभली अथवा नेगेटिभली चार्ज्ड एटम अथवा ग्रुप अफ एटम नै रेडिकल हो। Electropositive radical. Positively charged atoms or group of atoms are called electropositive radical. Simply plus charge भएका पोजिटिभली चार्ज्ड एटम अथवा ग्रुप अफ एटमलाई नै हामीले इलेक्ट्रोपोजिटिभ रेडिकल भन्छौँ। They are also called as metallic radicals. यिनीहरूलाई हामीले मेटालिक रेडिकल पनि भनेर बुझ्ने गर्छौँ अथवा they are also called as basic radicals. यसलाई हामीले बेसिक रेडिकल पनि भन्ने गर्छौँ किनभने बेसिकली इलेक्ट्रोपोजिटिभ रेडिकल्सहरू चाहिँ हामीले बेसबाट अब्टेन गर्छौँ। Similarly, electronegative radical. Negatively charged atoms or group of atoms are called electronegative radicals. Negative charge भएको एटम अथवा ग्रुप अफ एटमलाई नै हामीले इलेक्ट्रोनेगेटिभ रेडिकल भन्ने गर्दछौँ। Now next slide that we are going to discuss, here is a table to show some basic or electropositive radicals or cations. Cations भनेको पोजिटिभली चार्ज्ड आयोन्स हो। यो टेबलले विभिन्न किसिमका बेसिक रेडिकल्सहरू अथवा electropositive radical, positively charged radical अथवा क्याटायनहरूको बारेमा केही इन्डिकेसन हामीलाई प्रोभाइड गर्छ। इक्जामको पोइन्टको लागि हामीलाई इजी बनाउनको लागि यो टेबल अति नै महत्त्वपूर्ण छ किनभने विभिन्न किसिमका रियाक्सनहरू लेख्न, मोलिकुलर फर्मुलाहरू लेख्नको लागि हामीलाई यो टेबल आवश्यक पर्दछ। Now in first column, radicals having valency 1, which is also called as monovalent. Radical having valency 1, valency 1 भएको रेडिकलहरू अथवा मोनोभ्यालेन्ट रेडिकल पनि भन्ने गरिन्छ यसलाई, त्यसलाई सो गरिएको छ जहाँ hydrogen H plus, lithium Li plus, sodium Na plus, potassium K plus, rubidium Rb plus, caesium Cs plus, cuprous Cu plus, mercurous Hg plus, ammonium NH4 plus, aurous Au plus जस्ता रेडिकलहरू पर्दछ। यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। सबैमा प्लस एउटा मात्रै चार्ज छ, त्यसकारण यसको भ्यालेन्सी 1 हो भनेर हामीले सम्झन सक्छौँ। मोनोभ्यालेन्ट एलिमेन्टको केस भयो। While radicals having valency 2 that is called bivalent, अर्थात् दुईवटा पोजिटिभ चार्ज भएका रेडिकलहरूलाई हामीले बाइभ्यालेन्ट रेडिकल पनि भन्ने गर्छौँ, रेडिकल ह्याभिङ भ्यालेन्सी 2 पनि भनेर बुझ्न सक्छौँ। Beryllium Be plus plus, magnesium Mg plus plus, calcium Ca plus plus, strontium Sr plus plus, barium Ba plus plus, cupric Cu plus plus, mercuric Hg plus plus, stannous Sn plus plus, zinc Zn plus plus, nickel Ni plus plus, manganese Mn plus plus. यो चाहिँ केही इक्जाम्पलहरू हुन्। यहाँ हामीले के बुझ्नुपर्छ भने इलेक्ट्रोपोजिटिभ रेडिकल जति भ्यालेन्सी छ अथवा मोनोभ्यालेन्ट, बाइभ्यालेन्ट, ट्राइभ्यालेन्टको केस छ, यसको अर्थ के हो भने यसले मोनोभ्यालेन्टको केसमा एउटा इलेक्ट्रोन डोनेट गर्न सक्छ, बाइभ्यालेन्टको केसमा दुईवटा इलेक्ट्रोन डोनेट गरेर दुईवटा पोजिटिभ चार्ज गेन गर्न सक्छ, ट्राइभ्यालेन्टको केसमा तीनवटा इलेक्ट्रोन डोनेट गरेर तीनवटा पोजिटिभ चार्ज गेन गर्न सक्छ भने टेट्राभ्यालेन्टको केसमा चारवटा इलेक्ट्रोन गेन गरेर भ्यालेन्सी 4 गेन गर्न सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। So radicals having valency 3 which is also called trivalent, तीनवटा भ्यालेन्सी भएको अथवा तीन भ्यालेन्सी भएको रेडिकल्सहरू जसलाई हामी ट्राइभ्यालेन्ट भन्ने गर्दछौँ, त्यसको टेबल हामीले यहाँ अब अब्जर्भ गर्न सक्छौँ। Boron B plus plus plus, aluminium Al plus plus plus, ferric Fe plus plus plus, auric Au plus plus plus, chromium Cr plus plus plus, manganic Mn plus plus plus. यो चाहिँ रेडिकल्स ह्याभिङ भ्यालेन्सी 3 को केस हो। तपाईहरुलाई एउटा इन्फर्मेसनको लागि म के जानकारी गराउँदछु भने हामीले यहाँ देख्न सक्छौँ जस्तो क्युप्रसको भ्यालेन्सी 1 छ, त्यसैगरी क्युप्रिकको भ्यालेन्सी 2 छ। यसको अर्थ के हो भने क्युप्रस अस भनेको हाम्रो, आइसी भनेको इन्डियन करेन्सी भनेर बुझ्नुहोस् र हाम्रो देशको करेन्सी भन्दा इन्डियन करेन्सी महँगो छ, अर्थात् हामीले 160 रुपियाँ दिएर 100 रुपियाँ इन्डियन करेन्सी साट्न सक्छौँ। त्यसै गरी यहाँ पनि आइसी भन्ने भ्यालेन्सी ठुलो हुन्छ भने अस भन्ने भ्यालेन्सी सानो हुन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि असको केस छ भने भ्यालेन्सी थोरै हुन्छ, आइसीको केस छ भने भ्यालेन्सी धेरै हुन्छ। त्यही अनुरूप बुझ्नु होला। मर्क्युरसको केसमा पनि भ्यालेन्सी 1 हुन्छ, मर्क्युरिकको केसमा भ्यालेन्सी 2 हुन्छ। यसरी डिफ्रेन्सिएसन गर्न सक्यौँ भने सजिलो हुन्छ। त्यसै गरी फेरसको केसमा भ्यालेन्सी 2 हुन्छ, फेरिकको केसमा भ्यालेन्सी 3 हुन्छ। त्यसै गरी औरसको केसमा पनि भ्यालेन्सी 1 हुन्छ भने औरिकको केसमा भ्यालेन्सी 3 हुन्छ। यसरी हामीले सम्झन सक्छौँ, कम्पेयर गर्न सक्छौँ। रेडिकल ह्याभिङ भ्यालेन्सी 4 जसलाई हामी टेट्राभ्यालेन्ट भन्छौँ, यसको केही इक्जाम्पलहरू stannic SN 4 times plus, similarly plumbic 4 times plus Pb र सिलिकन SI 4 times plus. हामीले यहाँ टेबलमा पनि अब्जर्भ गर्न सक्छौँ। यिनीहरूले चारवटासम्म इलेक्ट्रोन अरूलाई डोनेट गरेर चारवटा पोजिटिभ चार्ज चाहिँ गेन गर्न सक्छ, जुन हामीले टेबलमा भर्खरै डिस्कस गऱ्यौँ। Now another one is some acid or electronegative radicals or anions. अब भने हामी केही एसिड रेडिकल्स अथवा इलेक्ट्रोनेगेटिभ, नेगेटिभली चार्ज रेडिकल्स अथवा एनायन्सको बारेमा डिस्कसन गर्नेछौँ। Radicals having valency 1 which is called monovalent. जसरी मेटलको केसमा अथवा बेसको केसमा अथवा बेसिक सब्सट्यान्सको केसमा चाहिँ पोजिटिभ चार्ज गेन गर्थ्यो, त्यसै गरी एसिडको केसमा नेगेटिभ चार्ज गेन हुन्छ। अर्थात् यिनीहरूले कतिवटा इलेक्ट्रोन एक्सेप्ट गर्यो भन्ने कुरालाई हामीले यहाँ नेगेटिभको चार्जको थ्रुबाट रिप्रेजेन्ट गर्ने गर्छौँ। मोनोभ्यालेन्टले एउटा इलेक्ट्रोन एक्सेप्ट गर्छ, बाइभ्यालेन्टले दुईवटा इलेक्ट्रोन भने ट्राइभ्यालेन्टले तीनवटा इलेक्ट्रोन एक्सेप्ट गरेको केस हुन्छ। यो इक्जाम्पल हामीले घोकेर भने पनि आउने बनाउनु पर्ने हुन्छ। Fluoride F minus, chloride Cl minus, bromide Br minus, iodide I minus, nitrite NO2 minus, nitrate NO3 minus, cyanide CN minus, hydroxide OH minus, chlorate ClO3 minus, bisulfate HSO4 minus, bicarbonate HCO3 minus, meta-aluminate AlO2 minus. यिनीहरू सबैको भ्यालेन्सी 1 हुन्छ। That's why they are monovalent. Next is radicals having valency 2. Valency 2 भएका रेडिकल्सहरूको बारेमा अब हामी डिस्कस गर्दैछौँ, which is also called as bivalent. Oxide O minus minus, sulfide S minus minus, sulfite SO3 minus minus, sulfate SO4 minus minus, carbonate CO3 minus minus, zincate ZnO2 minus minus, silicate SiO3 minus minus, peroxide O2 minus minus, dichromate Cr2O7 minus minus, thiosulfate H2O3 minus minus चाहिँ केही बाइभ्यालेन्ट नेगेटिभली चार्ज्ड रेडिकल्सहरूका इक्जाम्पल थिए। Now radicals having valency 3. Valency 3 भएका रेडिकल्स जसलाई हामी ट्राइभ्यालेन्ट भन्छौँ, अब यसको बारेमा डिस्कसन गर्दैछौँ। Nitride N minus minus minus, phosphide P minus minus minus, phosphite PO3 minus minus minus, phosphate PO4 minus minus minus. These are the sum of the trivalent radicals. Just now we discuss about the different types of positively charged radicals and negatively charged radicals. These all are important while writing the molecular formula, similarly while balancing the chemical equations, so you must have to know about it. Now next is valence shell. The outermost shell of an atom is called the valence shell. कुनै पनि एटमको सबैभन्दा बाहिरको सेललाई भ्यालेन्स सेल भनिन्छ। Next is valence electron. The electrons in the valence shell are called the valence electron. Outermost सेलमा प्रेजेन्ट भएको इलेक्ट्रोनलाई नै भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। For example, sodium has one electron in outermost shell, so its valence electron is 1. जस्तो हामीले केही इक्जाम्पलको रूपमा हेर्न सक्छौँ, सोडियमको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, त्यसकारणले यसको भ्यालेन्स इलेक्ट्रोन एउटा हो। त्यसै गरी म्याग्नेसियमको केसमा आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन हुन्छ, त्यसकारणले यसको भ्यालेन्स इलेक्ट्रोनको नम्बर 2 हुन्छ। एल्युमिनियमको केसमा आउटरमोस्ट सेलमा तीनवटा इलेक्ट्रोन हुन्छ, त्यसकारणले यसको भ्यालेन्स इलेक्ट्रोनको नम्बर 3 हुन्छ। Atom always try to attain stability by attaining two elements from atomic number 1 to 5 or 8 electrons. Basically हरेक एटममा अथवा एलिमेन्ट्सको एटोमिक नम्बर 1 देखि 5 भएका केसमा चाहिँ डुप्लेट स्टेट अब्टेन गरेर पनि यिनीहरूले स्टेबिलिटी गेन गर्न सक्छ भने त्योभन्दा पछाडिका एलिमेन्ट्सहरू एलिमेन्ट्स नम्बर एटोमिक नम्बर 6 देखि माथिका एलिमेन्ट्सहरूको केसमा भने सकेसम्म अक्टेट फुलफिल गरेर अथवा 8वटा इलेक्ट्रोन फुलफिल गरेर यिनीहरूले स्टेबिलिटी गेन गर्ने प्रयत्न गर्छ। An atom of an element with valence electrons 1 to 3 loses electrons. Basically कुनै पनि एलिमेन्टको भ्यालेन्स इलेक्ट्रोनको नम्बर 1 देखि 3 छ भने तिनीहरूले त्यसलाई लस गर्ने पोसिबिलिटी हाई हुन्छ। An atom with 4 valence electrons shares electrons. तर यदि कुनै पनि एटममा आउटरमोस्ट सेलमा चारवटा इलेक्ट्रोन छ भने त्यस्तो अवस्थामा चाहिँ तिनीहरूले अर्कोसँग सेयर गरेर अक्टेट फुलफिल गर्न सक्ने चान्स हुन्छ। An atom with 5 to 7 valence electron gains electrons to attain stability. तर यदि कुनै पनि एटममा आउटरमोस्ट सेलमा 5 देखि 7वटा इलेक्ट्रोन छ भने त्यस्तो अवस्थामा चाहिँ यसले अरूसँग लिएर स्टेबिलिटी गेन गर्न सक्छ। यो हामी सबैले बुझ्नुपर्ने एउटा कमन इक्जाम्पल म यहाँ लिन चाहन्छु। जस्तो मसँग 1 रुपियाँ छ, मैले 10 रुपियाँको चक्लेट किन्नुपर्ने भयो भने मैले अरूसँग 9 रुपियाँ माग्नुपर्ने हुन्छ।
त्यो डिफिकल्ट टास्क हो। तर मसँग यदि 5 रुपियाँ छ, मेरो अर्को साथीसँग पनि 5 रुपियाँ छ भने दुईजना मिलेर एउटा चक्लेट किनेर बाँडेर खान सक्ने पोसिबिलिटी हाई हुन्छ। त्यसै गरी यदि मसँग चाहिँ 7 रुपियाँ छ, मलाई 10 रुपियाँ चाहिने थियो चक्लेट किन्नलाई भने मैले त्यो 7 रुपियाँ अरूलाई दिने पोसिबिलिटी भन्दा मैले चाहिँ अरूसँग 3 रुपियाँ लिएर 10 रुपियाँ बनाएर चक्लेट किनेर खान सक्ने अथवा चक्लेट मेरो आफ्नै बनाउन सक्ने पोसिबिलिटी हाई हुन्छ। त्यस्तै पोसिबिलिटी भ्यालेन्स इलेक्ट्रोनको केसमा पनि हामीले कम्पेयर गऱ्यौँ भने बुझ्नको लागि पनि सजिलो हुन्छ। Next is valency. अर्को ठाउँमा अब हामी डिस्कस गर्दैछौँ valency. Valency is the number of electrons donated, shared or gain by an atom of an element to attain stability. Simply valency भनेको त्यो केस हो जहाँ कतिवटा नम्बर कुनै पनि एटमबाट डोनेट भयो इलेक्ट्रोनको नम्बर, कतिवटा सेयर्ड भयो अथवा कतिवटा चाहिँ गेन भयो त भन्ने कुरालाई नै हामीले भ्यालेन्सीको रूपमा बुझ्न सक्छौँ, जसले गर्दा कुनै पनि एलिमेन्ट चाहिँ स्टेबल फर्ममा जान सकोस्। An atom of an element with valence electron 8 does not donate, share or lose any electron, therefore the valency of such elements is 0 and do not take part in the general chemical reaction. यदि कुनै पनि एलिमेन्टको आउटरमोस्ट सेलमा 8वटा भ्यालेन्स इलेक्ट्रोन छ भने त्यस्तो अवस्थामा यसले न त इलेक्ट्रोन अरूलाई दिन्छ, न त सेयर गर्छ, न त लिन्छ। अर्थात् डोनेट पनि गर्दैन, अरूलाई दिने काम पनि गर्दैन, सेयर गर्ने काम पनि गर्दैन र आफ्नो भएको अरूलाई दिने काम पनि गर्दैन। त्यस्तो अवस्थामा चाहिँ उक्त एलिमेन्टको लागि भ्यालेन्सी 0 हुन्छ। भनेको बेसिकली ग्रुप 18 मा रहेका एलिमेन्ट्सहरूको चाहिँ हिलियम, नियन, आर्गन जस्ता एलिमेन्टहरूको भ्यालेन्सी 0 हुन्छ। यिनीहरू नोबेल ग्यास हुन् अथवा नोबेल एलिमेन्ट्स हुन् अथवा इनर्ट ग्यास हुन्, किनभने यिनीहरूले केमिकल रियाक्सनहरूमा बेसिकली भाग लिँदैन। Now next is molecular formula. अर्को पोइन्ट रहेको छ molecular formula. The symbolic representation of a molecule of an element or a compound is called molecular formula. कुनै पनि एलिमेन्टलाई हामीले नामले रिप्रेजेन्ट गर्दाखेरि लामो हुन्छ, झन्झटिलो हुन्छ, बुझ्नलाई पनि कठिन हुन्छ। त्यसकारणले त्यस्ता एलिमेन्टहरूको चाहिँ हामीले सिम्बोलिक फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ र ती मोलिक्युलहरूलाई सिम्बोलिक फर्ममा लेख्दाखेरि समयको पनि बचत हुन्छ, त्यसै गरी थोरै ठाउँमा लेख्न सक्छौँ र बढी वैज्ञानिक हुन्छ। त्यसकारणले यस्तो सिम्बोलिक रिप्रेजेन्टेसन जसमा कुनै पनि मोलिक्युललाई अथवा कुनै पनि एलिमेन्टलाई अथवा कम्पाउन्डलाई चाहिँ रिप्रेजेन्ट गरिन्छ त्यसैलाई नै हामीले मोलिकुलर फर्मुला भनेर बुझ्नुपर्दछ। While writing molecular formula of a compound, कुनै पनि कम्पाउन्डको मोलिकुलर फर्मुला लेख्दै गर्दा it is necessary to know the type of the elements and their valency involve in the formation of the compound. हामीले के बुझ्नुपर्दछ त, कस्ता कस्ता एलिमेन्टहरू मिलेर उक्त कम्पाउन्ड बनेको छ भन्ने थाहा पाउनुपर्छ र ती एलिमेन्टहरूको भ्यालेन्सी के कति रहेको छ, कति छ भन्ने पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। Molecular formula of the compound can be written by using the criss cross method. Basically molecular formula लेख्दै गर्दा हामीले क्रिस क्रस मेथडलाई युज गर्छौँ। क्रिस क्रस मेथड के हो भन्ने यस पछाडिको स्लाइडमा हामी डिस्कस गर्नेछौँ र क्रिस क्रस मेथड एउटा इजी वे हो जसबाट हामीले मोलिकुलर फर्मुला सजिलैसँग लेख्न सक्छौँ कुनै पनि कम्पाउन्डको। Now way to write molecular formula by criss cross method. त्यसो भए अब हामीले कसरी क्रिस क्रस मेथडको प्रयोग गरेर मोलिकुलर फर्मुला लेख्ने त, यसको डिटेल स्टेप मैले यहाँ इन्क्लुड गरेको छु। फर राइटिङ मोलिकुलर फर्मुला, हामीले मोलिकुलर फर्मुला लेख्नको लागि by using criss cross method we have to follow following steps. त्यसको लागि हामीले के के गर्नुपर्छ त, एउटा इक्जाम्पल दिएको छ। At first the name of compound should be written. सबैभन्दा सुरुमा हामीलाई कुन कम्पाउन्डको चाहिँ मोलिकुलर फर्मुला पत्ता लगाउनु पर्नेछ त्यसको नाम लेख्नुपर्छ। फर इक्जाम्पल यदि म्याग्नेसियम अक्साइडको हो भने म्याग्नेसियम अक्साइड भनेर नाम लेख्छौँ। After that the symbol of the elements involved in the molecule of the compound is written. त्यस पछाडि हामीले कुन कुन कम्पाउन्डमा कुन कुन मोलिक्युल अथवा एलिमेन्ट्स इन्भल्भ भएको छ त्यसको सिम्बोल लेख्नुपर्छ। जस्तो म्याग्नेसियमको सिम्बोल के हो, एमजी हो। त्यसै गरी अक्साइडको सिम्बोल ओ हो। त्यस पछाडि the valency of the element is written. त्यस पछाडि हामीले के गर्छौँ त, अब भ्यालेन्सी लेख्छौँ। म्याग्नेसियमको सिधा तल म्याग्नेसियमको भ्यालेन्सी 2, अक्सिजनको अक्साइडको सिधा तल अक्साइडको पनि भ्यालेन्सी 2। अब हामी क्रिस क्रस गर्छौँ, अर्थात् म्याग्नेसियम र यो 2 को, त्यसै गरी अक्सिजन र यो 2 को हामीले मल्टिप्लिकेसन गराउँछौँ एरो राखेर। The valency is exchange with the help of arrow symbols, अर्थात् भ्यालेन्सीको हामीले एक्सचेन्ज गर्छौँ के को युज गरेर, एरो सिम्बोल। हामीले यहाँ देख्न सक्छौँ म्याग्नेसियमतिर अक्सिजनको 2 गयो भने अक्सिजनतिर म्याग्नेसियमको 2 गयो, यसरी क्रिस क्रस गरिएको हुन्छ। After that the exchange valence number is written as a subscript in the symbol of element. त्यसपछि अब हामीले यसलाई सबस्क्रिप्टको रूपमा, अघिको केस हामीलाई थाहा छँदैछ, म्याग्नेसियमले अक्सिजनतिरको 2 लियो, त्यसै गरी अक्सिजनले म्याग्नेसियमतिरको 2 लियो र यसलाई हामीले एकै ठाउँमा राख्यौँ भने Mg2O2 हुन्छ र 2 2 छ भने कमन टर्म भयो, हामीले काट्दाखेरि 2 1 जा 2, 2 1 जा 2 हुन्छ, Mg1O1 हुन्छ। O1 आइसके पछाडिको केसमा 1 1 लेख्नु पर्दैन, त्यस कारणले MgO आउँछ। Valency 1 is not written, हामीले 1 लाई जनरली लेख्दैनौँ।
If the valency of two elements is divisible by a common number, then the number is divided and remaining number is written. यदि दुईवटै भ्यालेन्सीलाई कुनै एउटा कमन नम्बरले डिभाइड जान्छ भने त्यसलाई हामीले डिभाइड गर्छौँ र डिभाइड गरिसके पछाडिको केसमा चाहिँ हामीले के गर्छौँ त, जस्तो हामीले यहाँ पाउँछौँ नि, यो म्याग्नेसियमको यो 2 र त्यसै गरी अक्सिजनको यो 2 काटिन्छ। त्यस पछाडि दुवैको केसमा के के बाँकी बस्छ त, यहाँ पनि हामीले देख्न सक्छौँ 1 बाँकी बस्छ भने यहाँ पनि 1 बाँकी बस्छ। त्यो 1 हामीले लेख्नु पर्दैन, त्यस कारणले MgO बन्न आयो। यसरी हामीले पाउन सक्छौँ कि कस्तो अवस्थामा के हुन्छ भन्ने कुरा चाहिँ हामीले सजिलै बुझ्न सक्छौँ। मैले यसलाई तपाईँहरूलाई बुझाउनको लागि मात्रै ड्र गरेको थिएँ, त्यस कारणले इरेज गरेँ। र यसरी हामीले बुझ्न सक्छौँ कि म्याग्नेसियम अक्साइडको चाहिँ मोलेकुलर फर्मुला MgO हुँदो रहेछ भनेर। Some more examples of molecular formula by criss cross method are given below with necessary illustrations. आवश्यकता अनुसार तपाईहरुलाई बुझ्न सजिलो हुने गरी केही मोलेकुलर फर्मुलालाई मैले यहाँ इन्क्लुड गरेको छु। अबको क्रममा भने हामी त्यसको डिस्कसन गर्नेछौँ। Okay, very first case is sodium chloride, जसलाई हामीले कमन साल्ट भनेर बुझ्छौँ, हामीले खाने नुन। सोडियमको भ्यालेन्सी 1, क्लोरिनको पनि भ्यालेन्सी 1। क्रिस क्रस हुँदाखेरि अब हेरौँ त, सोडियमकोतिर क्लोरिनको भ्यालेन्सी जाने भयो, क्लोरिनकोतिर सोडियमको भ्यालेन्सी आउने भयो र Na1Cl1 हुन्छ। यो लेख्नु पर्दैन, त्यस कारणले NaCl बन्यो। त्यसै गरी म्याग्नेसियम क्लोराइडको केसमा म्याग्नेसियमको भ्यालेन्सी 2, क्लोरिनको भ्यालेन्सी 1। अब हामीले के बुझ्नु पर्यो त, म्याग्नेसियमको भ्यालेन्सी 2 कता जान्छ, क्लोरिन भएतिर जान्छ भने क्लोरिनको भ्यालेन्सी 1 चाहिँ म्याग्नेसियम भएतिर आउँछ। अर्थात् के पाउँछौँ त हामीले, सिम्पली भन्नुपर्दाखेरि म्याग्नेसियमको भ्यालेन्सी 2 क्लोरिनले लिन्छ भने क्लोरिनको भ्यालेन्सी 1 चाहिँ म्याग्नेसियमले लिन्छ, त्यस कारणले Mg1Cl2 हुन्छ, 1 लेख्नु पर्दैन, MgCl2 बन्छ। त्यसै गरी एल्युमिनियम क्लोराइडको केसमा एल्युमिनियमको भ्यालेन्सी 3 हुन्छ, क्लोरिनको भ्यालेन्सी 1 हुन्छ र एल्युमिनियमको 3 क्लोरिनले लिन्छ भने क्लोरिनको चाहिँ 1 एल्युमिनियमले लिन्छ अनि Al1Cl3 बन्छ, 1 लेख्नु पर्दैन, त्यस कारणले AlCl3 बन्छ। त्यसै गरी कार्बन टेट्राक्लोराइडको केसमा कार्बनको भ्यालेन्सी 4, क्लोरिनको भ्यालेन्सी 1, क्रिस क्रस गर्दा क्लोरिन भएतिर 4 जान्छ भने कार्बन भएतिर 1 आउँछ, C1Cl4 हुन्छ, 1 लेख्नु पर्दैन, CCl4 बन्छ। त्यसै गरी सोडियम अक्साइडको केसमा Na2O, ammonium सल्फेटको केसमा NH4 whole 2 SO4 बन्छ। मलाई लाग्छ यो तपाईँहरूले अब बुझिसक्नु भएको छ, सोडियमको भ्यालेन्सी 1 हुन्छ, त्यसै गरी अक्साइडको भ्यालेन्सी 2 हुन्छ र क्रिस क्रस हुँदाखेरि सोडियमले चाहिँ अक्साइडको भ्यालेन्सी 2 लिन्छ भने अक्सिजनले चाहिँ सोडियमको भ्यालेन्सी 1 लिन्छ, जस कारणले Na2 बन्न गयो, O1 बन्यो, 1 लेख्नु परेन, त्यस कारणले Na2O बन्छ। त्यसै गरी अमोनियम सल्फेटको केसमा NH4 को भ्यालेन्सी 1 हुन्छ, सल्फेटको भ्यालेन्सी 2 हुन्छ, क्रिस क्रस हुँदाखेरि अमोनियमले सल्फेटको 2 लिन्छ भने सल्फेटले अमोनियमको 1 लिन्छ, त्यस कारणले NH4 whole 2 SO4 बन्न आयो। क्याल्सियम सल्फेटको केसमा क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ, सल्फेटको पनि 2 हुन्छ, क्रिस क्रस हुँदाखेरि Ca2SO4 whole 2 बन्छ, 2 2 क्यान्सल हुन्छ र बाँकी रहन्छ CaSO4, जसलाई हामीले यहाँ तल देख्न सक्छौँ। अल्मुनियम नाइट्रेटको केसमा हामीले के पाउँछौँ त, एल्युमिनियमको भ्यालेन्सी 3 हुन्छ, नाइट्रेटको भ्यालेन्सी 1 हुन्छ, क्रिस क्रस हुँदाखेरि अल्मुनियमले नाइट्रेटको 1 लिन्छ भने नाइट्रेटले एल्युमिनियमको 3 लिन्छ, त्यस कारणले Al1NO3 whole 3 बन्छ, 1 लेख्नु पर्दैन, AlNO3 whole 3 यसरी बन्न आउँछ। त्यसै गरी क्याल्सियम बाइकार्बोनेटको केसमा हामीले के पाउँछौँ त, क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ, बाइकार्बोनेटको भ्यालेन्सी 1 हो, क्रिस क्रस हुँदाखेरि क्याल्सियमको भ्यालेन्सी बाइकार्बोनेटले लिन्छ भने बाइकार्बोनेटको भ्यालेन्सी क्याल्सियमले लिन्छ र क्याल्सियम भएतिर Ca1 बन्न आउँछ भने बाइकार्बोनेटतिर चाहिँ HCO3 whole 2 बन्न जान्छ र ओभरअलमा CaHCO3 whole 2 यसरी हामीले मोलेकुलर फर्मुला पाउँदछौँ। Now another point that we are going to discuss, that is information obtained from a molecular formula. Molecular formula बाट हामीले के कस्ता जानकारी प्राप्त गर्न सक्छौँ त, अब यसको बारेमा हामी डिस्कस गर्दैछौँ। Molecular formula represents one molecule of a substance. Simply molecular formula ले कुनै पनि एउटा मोलेक्युल्स, कुनै पनि सब्सट्यान्सको एउटा मोलेक्युल्सको बारेमा रिप्रेजेन्ट गर्नलाई मद्दत गर्छ। It indicates total number of atoms of the same or different elements in each molecule. त्यसै गरी कुनै पनि एउटा मोलेक्युलमा टोटल एटम कति छ त सेम अथवा डिफ्रेन्ट एलिमेन्टको भन्ने कुराको पनि इन्डिकेसन गर्छ। जस्तो हामीले कमन H2O case हेऱ्यौँ भने हाइड्रोजन कतिवटा एटम छ, अक्सिजन कतिवटा एटम छ भन्ने कुराको जानकारी सजिलै प्रदान गर्न सक्दछ मोलेकुलर फर्मुलाले। It indicate percentage composition of each element present in the compound. त्यसै गरी यसले अर्को के पनि इन्डिकेसन दिन्छ त हामीलाई, कुन एलिमेन्ट कति पर्सेन्टेजमा प्रेजेन्ट छ त, हाइड्रोजन कति पर्सेन्टेज छ, अक्सिजन कति पर्सेन्टेज छ वाटरमा भन्ने कुराको जानकारी पनि सजिलै प्राप्त हुन सक्छ। The valency or combining capacity of each element can be found from the molecular formula. त्यसै गरी हामीले कुनै पनि एलिमेन्टको भ्यालेन्सी अथवा कम्बाइनिङ क्यापासिटी अथवा अन्य विभिन्न जानकारीहरू मोलेकुलर फर्मुलाबाट प्राप्त गर्न सक्छौँ। For example in water molecule, वाटरको मोलेक्युलको केसमा H2 को केसमा the valency of hydrogen is 1 and that of oxygen is 2। हाइड्रोजनको valency 1 हुन्छ भने अक्सिजनको भ्यालेन्सी 2 हुन्छ। We can calculate molecular weight of the molecular formula.
For example, the molecular weight of water as 2 equals to 2 into H plus 1 into O, which is equals to 2 into 1 plus 1 into 16, that is 18 AMU. त्यसै गरी हामीले मोलेकुलर फर्मुलालाई नै युज गरेर मोलेकुलर वेटको क्यालकुलेसन पनि गर्न सक्दछौँ। यसको बारेमा डिटेल त हामीले डिस्कसन गर्न बाँकी नै रहेको छ। That's why we'll discuss later. Now atomic weights of elements. अबको क्रममा भने हामी एटोमिक वेटको बारेमा चर्चा गर्छौँ। Atomic weight of element is defined as the sum of the number of protons and neutrons in the nucleus of an atom is called the atomic weight of the element. कुनै पनि एलिमेन्टको केसमा प्रोटोन र न्युट्रोनको समलाई नै के भनिन्छ त? एटोमिक वेट भनिन्छ। For example, there are 12 protons and 12 neutrons in the nucleus of magnesium atom. So the sum of proton and neutron is 24, which is the atomic weight of magnesium. हामीलाई के थाहा छ त? म्याग्नेसियमको एटोमिक नम्बर 12 हो, यसमा 12वटा प्रोटोन र 12वटा न्युट्रोन हुन्छ। त्यसो भए अघिको डेफिनेसन अनुसार एटोमिक वेट भनेको त sum of proton plus sum of neutron हो। 12 प्लस 12 हुने भयो, टोटल 24 हुने भयो। त्यो 24 सम भनेको के हो त? एटोमिक वेट अफ म्याग्नेसियम हो। Atomic weight equals to number of protons plus number of neutrons. यो फर्मुला हामी सबैले याद गर्नुपर्छ। एटोमिक वेट भनेको number of proton plus number of न्युट्रोनको sum हो भनेर हामीले ख्याल गर्नुपर्दछ। मलाई आशा छ तपाईँहरूले बुझ्नुभएको छ, बुझ्ने प्रयास गर्दै हुनुहुन्छ। मैले तपाईँहरूलाई यहाँ हाइलाइट गरेर पनि देखाइरहेको छु। यो फर्मुला चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, किनभने इक्जामको पोइन्ट अफ भ्यूबाट पनि बेला बेलामा क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसकारणले हामीले यसलाई आउने बनाउनु पर्दछ। Now next is one question is here, find the atomic weight of calcium which has 20 protons and 20 neutrons. क्वेसनले के भनेको छ त? क्याल्सियमको एटोमिक वेट क्यालकुलेट गर्नुहोस् जसमा 20वटा प्रोटोन र 20वटा न्युट्रोन हुन्छ भनेको छ। Here number of proton equals to 20, यहाँ 20वटा प्रोटोनको नम्बर रहेको छ। Number of neutron is also equal to 20, त्यसै गरी न्युट्रोनको नम्बर पनि 20वटा नै रहेको छ। Atomic weight equals to number of protons plus number of neutrons. हामीलाई यो पनि थाहा छ कि एटोमिक वेट भनेको त number of proton plus number of न्युट्रोनको sum हो। सो 20 प्लस 20 कति हुने भयो? टोटल 40 हुने भयो। Therefore atomic weight of calcium is 40 AMU. AMU means atomic mass unit. Now next is molecular weight of molecule. अब हामी मोलेकुलर वेटको बारेमा डिस्कसन गर्दैछौँ। The molecular weight of any element or compound is the sum of atomic weight of the elements present in the molecule of the elements or compounds. Molecular weight भनेको सिम्पल भाषामा विभिन्न एलिमेन्ट अथवा कम्पाउन्डको एटोमिक वेटको सम हो। हामीले एटोमिक वेट कसरी क्यालकुलेट गर्ने भन्ने जानकारी प्राप्त गरिसकेका छौँ। Molecular weight is simply the sum of atomic weights. Molecular weights भनेको एटोमिक वेटको सम हो। सिम्पल ल्याङ्ग्वेजमा some of the examples are shown below in the table. केही इक्जाम्पलहरू अब हामी टेबल फर्ममा यहाँ डिस्कस गर्दैछौँ र इक्जामको पोइन्ट अफ भ्यूबाट पनि यो इम्पोर्टेन्ट इक्जाम्पलमा पर्दछ। त्यसकारणले तपाईँहरूले ध्यान दिएर बुझ्ने प्रयास गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। सोडियम क्लोराइड सबैभन्दा पहिलो पोइन्ट रहेको छ sodium chloride, common salt NaCl। अब यसको हामीले सबभन्दा पहिला के लेख्नुपर्छ त? मोलेकुलर फर्मुला लेख्नुपर्छ। NaCl, NaCl मा हामीले यहाँ देख्न सक्छौँ कुनै पनि नम्बर छैन, यसको अर्थ एउटा सोडियम एटम र एउटा क्लोरिन एटम छ। सो एउटा सोडियम एटम प्लस एउटा क्लोरिन एटम। अब हामीलाई ख्याल हुनुपर्ने कुरा के हो भने सोडियमको चाहिँ हाम्रो जुन सोडियम छ सोडियमको एटोमिक वेट थाहा पाउनुपर्छ। सोडियमको केसमा प्रोटोन कतिवटा हुन्छ ल भन्नुहोस् त? प्रोटोन कतिवटा हुन्छ? प्रोटोन सोडियमको केसमा जम्मा 11औं नम्बरमा पर्छ यो सोडियम, त्यस कारणले यसमा प्रोटोनको सङ्ख्या 11 हुन्छ। त्यसै गरी न्युट्रोन कतिवटा हुन्छ ल भन्नुहोस् त? न्युट्रोन यो N0 हो, न्युट्रोन 1 प्लस हुन्छ अड नम्बरको केसमा, 10 भन्दा माथिका एलिमेन्ट्सहरूको केसमा 12। र हामीलाई यो थाहा छ 11वटा प्रोटोन र 12वटा न्युट्रोन, 11 प्लस 12 टोटल कति हुन्छ त? 23 हुन्छ। त्यस कारणले यहाँनिर हामीले सोडियमको पाउँछौँ 23। अब क्लोरिनको केसमा क्लोरिनमा प्रोटोन कतिवटा हुन्छ ल भन्नुहोस् त? प्रोटोन हामीलाई थाहा भएकै कुरा हो। क्लोरिनको केसमा क्लोरिन 17 नम्बरमा पर्छ, सो प्रोटोनको नम्बर पनि 17 नै हुन्छ है। त्यसै गरी न्युट्रोन यो 1 प्लस हुन्छ 10 भन्दा माथिका एलिमेन्ट्सको केसमा N0 को नम्बर 17 प्रोटोनको नम्बर भएपछि 1 प्लस हुने भयो, अर्थात् यसको केसमा चाहिँ 18वटा हामीले के पाउँछौँ त? न्युट्रोन पाउँछौँ। Total 17 proton 18 neutron, so add गर्दा 17 प्लस 18 35 हुन्छ। त्यो एटोमिक वेटलाई लिएर आएर हामीले यहाँ पुट गर्नुपर्ने हुन्छ। आशा छ तपाईँहरूले यो बुझ्नुभएको छ र मैले बुझाउने प्रयत्न गरेको छु। मैले यो तपाईँहरूलाई यहाँ देखाएँ रफ गरेर पनि, र यसले तपाईँलाई अझ सजिलो बनायो होला भन्ने अपेक्षा गरेको छु। यसरी हामीले एटोमिक वेट पत्ता लगाइसके पछाडि अब के गर्नुपर्छ त? त्यही एटोमिक वेटलाई युज गरेर यहाँनिर हामीले मोलेकुलर वेट क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तो मैले अघि भर्खरै देखाएँ र इरेज गरी भ्याएँ, सोडियमको केसमा 1 इन्टु Na plus 1 into Cl बन्न गयो सोडियम क्लोराइडको केस हुँदाखेरि 1 इन्टु सोडियमको चाहिँ एटोमिक वेट 23, क्लोरिनको एटोमिक वेट 35।
1 into 23 23 plus 1 into 35 35 हुन्छ, 23 plus 35 58 र 58 AMU चाहिँ सोडियम क्लोराइडको केसमा के हुन गयो त? मोलेकुलर वेट हुन गयो। त्यसै गरी वाटरको केसमा यसको मोलेकुलर फर्मुला H2O हुन्छ। H2 हेर्नुहोस् त यहाँ दुईवटा हाइड्रोजनको atom, so 2 into H plus कतिवटा अक्सिजनको एटम, केही इन्डिकेसन छ त? छैन भने 1 इन्टु O, यो 0 होइन ओ हो, तपाईँहरूले बुझ्नु होला। 2 इन्टु हाइड्रोजन, हाइड्रोजनको प्रोटोनको नम्बर 1, न्युट्रोनको नम्बर 0, सो 1 प्लस 0 1 हुन्छ, त्यो एटोमिक वेट भयो। 2 इन्टु 1 भयो प्लस 1 इन्टु अक्सिजन 8 नम्बरमा पर्छ, एटोमिक नम्बर 8 हो, 8वटा प्रोटोन र 8वटा न्युट्रोन, सो 16 भयो। That's why 2 into 1 plus 1 into 16, 2 into 1 2, 1 into 16 16, 2 plus 16 total 18 AMU। यसरी वाटरको मोलेकुलर वेट क्यालकुलेट गर्न सकिन्छ। Next is that of the carbon dioxide. अर्को रहेको छ कार्बन डाइअक्साइड CO2 को। अब हामीले यहाँ थाहा पाउनुपर्छ, म थोरै छिटो जान चाहन्छु किनभने हामीले भिडियोलाई पनि धेरै लामो बनाउन सक्दैनौँ, त्यसकारणले यहाँ हेर्नुहोस् त, कार्बन एउटा कार्बन एटम, अक्सिजन दुईवटा अक्सिजन एटम छ, so 1 into C plus 2 into O भयो। अब थाहा पाउनुपर्ने कुरा कार्बन 6 नम्बरमा पर्छ, एटोमिक नम्बर यसको 6 हो, अर्थात् 6वटा प्रोटोन हुन्छ, 6वटा न्युट्रोन हुन्छ। 1 इन्टु 6 प्लस 6 कति भयो त? 12 भयो। So 1 into 12 plus 2 into, अब अक्सिजनको अघि भर्खरै पनि हामीले गऱ्यौँ, अक्सिजनमा 8वटा प्रोटोन र 8वटा न्युट्रोन, सो 8 प्लस 8 16 हुन्छ, त्यो नै एटोमिक वेट अफ अक्सिजन हुन जान्छ, त्यस कारणले हामीले यहाँ 16 राख्यौँ। 1 into 12 12 plus 2 into 16 32, 12 plus 32 44 AMU हुन्छ। त्यसै गरी क्याल्सियम कार्बोनेटको केसमा क्याल्सियम एउटा, कार्बन एउटा र अक्सिजन 3वटा एटम छ, त्यस कारणले 1 into Ca plus 1 into C plus 3 into O भयो। अब तपाईँहरूलाई थाहा छँदैछ क्याल्सियम 20 नम्बरमा पर्ने एलिमेन्ट हो, सो 20 नम्बरमा पर्ने एलिमेन्टको प्रोटोनको नम्बर 20, न्युट्रोनको नम्बर 20, 20 प्लस 20 40 हुन्छ। सो 1 इन्टु 40 प्लस 1 इन्टु कार्बनको 12 प्लस 3 इन्टु अक्सिजनको 16, यो सबैलाई हामीले मल्टिप्लाई गरेर एड गर्दा 100 AMU आउँछ। त्यस कारणले क्याल्सियम कार्बोनेटको केसमा यसको चाहिँ टोटल मोलिकुलर वेट 100 AMU हुन आउँछ। त्यसै गरी म्याग्नेसियम क्लोराइडको केसमा MgCl2 को केसमा अब हेरौँ, म्याग्नेसियम एउटा एटम, क्लोरिन दुईवटा atom, so 1 into Mg plus 2 into Cl हुन्छ। 1 इन्टु म्याग्नेसियमको चाहिँ 12 प्लस 12 24 र 2 इन्टु क्लोरिनको 17 प्लस 17 प्लस 18 ओभरअल 35 हुन आउँछ, अर्थात् 17वटा प्रोटोन र 18वटा न्युट्रोन, त्यस कारणले 35, 1 into 24 24 plus 2 into 35 70, 24 plus 70 94 AMU। त्यसै गरी क्याल्सियम क्लोराइडको केस CaCl2 को केस अबको क्रममा रहेको छ। CaCl2 को केसमा क्याल्सियम एउटा एटम, क्लोरिन दुईवटा atom, so 1 into Ca plus 2 into Cl हुन्छ। अघि भर्खर पनि यहाँ माथि पनि आइसकेको छ, त्यस कारणले मैले यसलाई फेरि दोहोऱ्याइनँ। 1 इन्टु क्याल्सियममा टोटल 20वटा प्रोटोन र 20वटा neutron, so 20 plus 20 40 plus 2 into क्लोरिनको केसमा 35, यसरी 1 into 40 40 plus 2 into 35 70, 40 plus 70 110 AMU आउँछ। त्यसै गरी अमोनियम सल्फेट NH4 whole 2 SO4 को केसमा अब भने तपाईँ यहाँनिर थोरै कन्फ्युज हुन सक्नुहुन्छ। हेर्नुहोस् त, यो होल 2 रहेको छ, त्यस कारणले नाइट्रोजनको 2 हुन्छ, 2 इन्टु एन प्लस हाइड्रोजन हेर्नुहोस् त 4 इन्टु 2 8 भयो, त्यस कारणले 8वटा हाइड्रोजन एटम प्लस सल्फेट, अब सल्फेटमा एस एउटा छ, O4 छ भनेपछि 4वटा अक्सिजनको एटम छ, त्यस कारणले 2 into N plus 8 into H plus 1 into S plus 4 into O हुन्छ, अर्थात् दुईवटा नाइट्रोजन एटम, 8वटा हाइड्रोजन एटम, एउटा सल्फर एटम र 4वटा अक्सिजन एटम हामीले यहाँ पाउँछौँ। सो 2 इन्टु नाइट्रोजनमा 7 प्लस 7 अर्थात् 7वटा प्रोटोन 7वटा neutron, so 2 into 14 plus हाइड्रोजनको केसमा 8 into H, that means हाइड्रोजनको एउटा प्रोटोन एउटा neutron, so 8 into 1 plus सल्फरको केसमा 1 इन्टु सल्फरको चाहिँ 16 प्लस 16 32 र 4 इन्टु अक्सिजनको केसमा 8 प्लस 8 16, ओभरअल कति हुने भयो त्यो सबैलाई एड गर्दा 132 AMU हुने भयो। यसरी हामीले अमोनियम सल्फेटको पनि मोलिकुलर वेट क्यालकुलेट गर्न सक्छौँ। Thank you for watching. We are continuing the remaining part on next video. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational videos, please subscribe my channel Milan Aryal. And if you are having interest to share my videos to your friends, please keep on supporting so that I'll get support from you all to make similar educational content for class 8 students. Thank you. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 Science Unit 9 Matter Part 3rd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational videos, please like and share my videos to your friends so that I get encouraged to make more and more related educational contents. Now we'll begin today's discussion. Okay, the first point for today is classification of elements. Along with the development of science, more and more elements were discovered. It became difficult to study them by one by one.
Therefore, it is needed to classify the elements based on their similar and dissimilar characteristics. While classifying the elements, they were arranged in a table having rows and columns, which is called the periodic table. समयको र विज्ञान तथा प्रविधिको क्षेत्रमा आएका विभिन्न किसिमका नवीन प्रविधिका कारणले समय सँगसँगै नयाँ नयाँ तत्त्वहरू, एलिमेन्टहरू आइडेन्टिफाई हुँदै गए, जसले गर्दा प्रत्येक एलिमेन्टको इन्डिभिजुअल स्टडी गाह्रो बन्दै गयो र त्यसलाई सजिलो बनाउनको लागि एलिमेन्ट्सको मिल्ने अथवा नमिल्ने गुणहरूको आधारमा सिमिलर क्यारेक्टरिस्टिक्स भएकालाई एकातिर र फरक क्यारेक्टरिस्टिक भएका एलिमेन्ट्सहरूलाई अर्कोतिर राखेर विभिन्न किसिमका क्लासिफिकेसनहरू गरियो र त्यही क्लासिफिकेसनको बेसिसमा रो र कोलमको रूपमा चाहिँ पेरियोडिक टेबलको डिजाइनेसन गरियो। जुन टेबललाई अहिले हामी पेरियोडिक टेबल भनेर पढ्ने गरेका छौँ, त्यो टेबल चाहिँ एलिमेन्टको सिमिलर अथवा डिसिमिलर क्यारेक्टरिस्टिक्सको बेसिसमा रो र कोलम समेटेर बनाइएको टेबल हो। Now types of periodic table. अब भने हामी पेरियोडिक टेबलको टाइपको बारेमा डिस्कस गर्दैछौँ। There are two major type of periodic table. They are Mendeleev's periodic table and modern periodic table. Periodic table मुख्य गरी दुई प्रकारका रहेका छन्, ती हुन् मेन्डेलिभ्स पेरियोडिक टेबल र modern periodic table. Now we are going to discuss that all on brief. First of all, Mendeleev's periodic table. आजको सेकेन्ड पोइन्ट रहेको छ Mendeleev's periodic table, which is given by Dmitri Mendeleev, जसलाई दिमित्री मेन्डेलिभ्सले सर्वप्रथम दिएका थिए। Dmitri Mendeleev studied the properties of 63 known elements and their compounds. He arranged these elements based on increasing atomic weights. Dmitri मेन्डेलिभ्सले periodic table दिने समयमा जम्मा 63 वटा एलिमेन्ट्स नोन थियो र तिनीहरूका कम्पाउन्डहरू नोन थिए। तिनीहरूलाई नै एटोमिक वेटको बेसिसमा, बढ्दो एटोमिक वेटको बेसिसमा अरेन्ज गरे र एउटा टेबल दिए। He observed that elements with similar properties appeared at regular intervals. उनले के पाए त भन्दा उस्तै खालका प्रपर्टी भएका एलिमेन्ट्सहरू एकपछि अर्को लाइनमा रेगुलर इन्टरभलमा आएको पाए, leading to the formulation of the periodic law. र त्यसैको बेसिसमा उनले एउटा ल फर्मुलेट गरे, त्यसैलाई नै पेरियोडिक ल भनिन्छ। Statement: the physical and chemical properties of elements are a periodic function of their atomic weights. र त्यसैको बेसिसमा मेन्डेलिभ्सले मेन्डेलिभ्स पेरियोडिक टेबल दिए, जसको स्टेटमेन्ट रहेको छ कुनै पनि एलिमेन्टको फिजिकल र केमिकल प्रपर्टी त्यसको एटोमिक वेटको पेरियोडिक फङ्सन हुन्छ, अर्थात् एटोमिक वेट बढे सँगसँगै फिजिकल र केमिकल प्रपर्टिजमा पनि भेरिएसन आउँछ भन्ने बेसिसमा चाहिँ स्टेटमेन्ट दिइयो। मिनिङ अफ पेरियोडिक फङ्सन। अब भने हामी पेरियोडिक फङ्सन भनेको के हो भनेर चाहिँ डिस्कस गर्छौँ। As elements are arranged by increasing atomic weight, their properties change, but after a certain interval, they repeat, aligning with previous elements in the same vertical column. Periodic function को अर्थ हुन्छ कुनै पनि एलिमेन्ट्सलाई इन्क्रिजिङ एटोमिक वेटको बेसिसमा अरेन्ज गर्दै गर्दा सर्टेन टाइम फ्रेममा तिनीहरूको प्रपर्टी रिपिट हुन्छ। तिनीहरूले विभिन्न किसिमका प्रपर्टिजहरू सर्टेन टाइम फ्रेम सँगसँगै रिपिट गर्छन् र त्यसैलाई नै पेरियोडिक फङ्सन भन्ने गरिन्छ। तर त्यसको लागि सर्टेन इन्टरभल पास हुनुपर्छ। त्यसै गरी तिनीहरू अर्को एलिमेन्टसँग मिल्दो गरी कोलममा आएको हुनुपर्दछ। बेस्ड अन this ल, यही लको बेसिसमा he created the periodic table. उनले पेरियोडिक टेबल दिए, classifying elements into horizontal rows that is called periods and vertical columns that is called groups. जुन तेर्सो लाइन हुन्छ त्यसलाई हामीले रोज भन्छौँ, त्यसलाई पिरियड्स पनि भन्ने गरिन्छ भने ठाडो लाइन भर्टिकल कोलम्स जसलाई ग्रुप पनि भन्ने गरिन्छ। यही पेरियोडिक फङ्सनको बेसिसमा अथवा पेरियोडिक टेबलको बेसिसमा सर्वप्रथम दिमित्री मेन्डेलिभ्सले मेन्डेलिभ्स पेरियोडिक टेबलमा पनि ग्रुप र पिरियडको रूपमा क्लासिफाई गर्ने काम गरे। Now here is one figure to show the part of the Mendeleev's periodic table. हामीले यहाँ देख्न सक्छौँ मेन्डेलिभ्सले उनको समयमा नोन रहेका 63 एलिमेन्ट्सलाई कसरी क्लासिफाई गरेका थिए भनेर। हामीले यहाँ पाउँछौँ 8वटा ग्रुप र 6वटा पिरियडमा उनले अलटुगेदर त्यो समयमा नोन भएका एलिमेन्ट्सहरूलाई क्लासिफाई गरेका थिए भने उनले कतिपय ठाउँहरूमा ग्याप छोडेको देख्न सक्छौँ। जस्तो हामीले यहाँ ग्रुप आइआई, ग्रुप थर्डमा, त्यसै गरी ग्रुप फोर्थमा, ग्रुप फिफ्थमा, सिक्स्थमा, सेभेन्थ, एट्थमा हामीले यहाँ ग्याप देख्न सक्छौँ। त्यसै गरी तलतिर पनि एलिमेन्ट्सहरू थप्नको लागि उनले टेबलमा खाली ठाउँ छोडेका थिए। उनले निकै बुद्धि लगाएर मेन्डेलिभ्स पेरियोडिक टेबलको फर्मुलेसन गरेको देखिन्थ्यो र त्यो टाइममा यो पेरियोडिक टेबल सुइटेबल पनि थियो, किनभने त्यतिखेर जम्मा 63वटा मात्र एलिमेन्ट्स नोन थिए। But later with the advancement of science and technology more and more elements has been identified, so its study need more comprehensive table and that is modern periodic table.
Now next point that we are going to discuss is modern periodic table. अबको पोइन्ट रहेको छ modern periodic table. Modern periodic table is first of all given by Henry Moseley in 1913. Modern periodic table सबैभन्दा सुरुमा हेनरी मोस्ले भन्ने व्यक्तिले 1913मा दिएका थिए। यसको अर्थ हो आजभन्दा झन्डै झन्डै 115 वर्ष पहिलाको समयमा, 112-13 वर्ष पहिलाको समयमा यो पेरियोडिक ल दिएको थियो, पेरियोडिक टेबल दिएको थियो, डिजाइन थियो। Modern periodic law is explicitly stated the physical and chemical properties of elements are a periodic function of their atomic numbers. जुन मेन्डेलिभ्सको पेरियोडिक टेबलले चाहिँ एटोमिक वेटको बेसिसमा एलिमेन्ट्सहरूलाई अरेन्ज गरेको थियो भने मोडर्न पेरियोडिक लमा चाहिँ थोरै भेरिएसन पाउँछौँ हामीले। मोडर्न पेरियोडिक ल चाहिँ बेसिकल्ली फिजिकल र केमिकल प्रोपर्टिजलाई पेरियोडिक फङ्सन के को मानेको पाइन्छ त? एटोमिक नम्बरको, अर्थात् बढ्दो एटोमिक नम्बर सँगसँगै तिनीहरूको कुनै पनि एलिमेन्टको फिजिकल र केमिकल प्रोपर्टिजमा भेरिएसन आउँछ भन्ने बेसिसमा मोडर्न पेरियोडिक टेबल डिजाइन गरेको पाउँदछौँ। The table which is obtained after arranging elements on the basis of increasing atomic number is called the modern periodic table. र त्यही इन्क्रिजिङ एटोमिक नम्बरको बेसिसमा एलिमेन्ट्सहरूलाई अरेन्ज गरिएको टेबुलर फर्मलाई नै मोडर्न पेरियोडिक टेबल भन्ने गरिन्छ। Elements are arranged in the modern periodic table based on increasing atomic numbers. र मोडर्न पेरियोडिक टेबलमा बढ्दो एटोमिक नम्बरको बेसिसमा एलिमेन्ट्सहरूलाई अरेन्ज गरिएको छ। Groups, vertical columns where elements with similar properties fall one after another is group. Group एउटा यस्तो भर्टिकल कोलम, ठाडो कोलम हो जहाँ एलिमेन्ट्स सिमिलर प्रोपर्टिज भएका एलिमेन्ट्सहरू एकपछि अर्को क्रमैसँग आउँदछ। जस्तो ग्रुप फर्स्ट हामीले अल्काली ग्रुप भन्ने गर्दछौँ, जसभित्र लिथियम, सोडियम, पोटासियम जस्ता एलिमेन्टहरू पर्दछन्। यिनीहरूको प्रोपर्टिज फिजिकल र केमिकल प्रोपर्टिज उस्ता उस्तै रहन्छन्। Similarly periods, horizontal rows where elements show a gradual change in properties is periods. Periods भनेको एउटा होरिजेन्टल रो हो जहाँ चाहिँ कुनै पनि एलिमेन्ट्सको चाहिँ प्रोपर्टिजहरूमा ग्रेजुअल चेन्ज अथवा भेरिएसन हामीले अब्जर्भ गर्न सक्दछौँ। The modern periodic table is a more correct table than Mendeleev's because it is based on atomic number. Modern periodic टेबललाई मेन्डेलिभ्सको periodic table भन्दा बढी प्रभावकारी मानिन्छ किनभने यो चाहिँ एटोमिक नम्बरमा बेस गरेको छ। Now here is one part of the modern periodic table. मैले यो मोडर्न पेरियोडिक टेबलको एउटा पार्ट राखेको छु। कतिसम्म क्लियर हुन्छ आशा छ तपाईहरूले बुझ्नुहुनेछ। हामीले यहाँ देख्न सक्छौँ ग्रुप आइए देखि ग्रुप 018 ग्रुपसम्म रहेको छ, अर्थात् अलटुगेदर 18वटा ग्रुप रहन्छ। जुन भर्टिकल ग्रुप भयो भने होरिजेन्टल चाहिँ पिरियड हुन्छ। अलटुगेदर हामीले यो साइडमा नम्बरिङ देख्न सक्छौँ, 7वटा पिरियड र 18वटा ग्रुप मोडर्न पेरियोडिक टेबलमा रहन्छ भने लान्थानाइड र एक्टिनाइड सिरिजलाई सेपरेटली राखिएको छ, किनभने यो लान्थानाइड र एक्टिनाइड एलिमेन्ट्सहरूको प्रोपर्टिज मोडर्न पेरियोडिक टेबलको जुन माथिल्लो पार्टमा रहेका यी सबै एलिमेन्टहरूको प्रोपर्टीभन्दा फरक हुन्छ। त्यसै गरी ग्रुप फर्स्ट ए र ग्रुप सेकेन्ड ए का एलिमेन्ट्सहरूको लास्ट इलेक्ट्रोन चाहिँ एस सबसेलमा जान्छ, त्यसकारण यिनीहरूलाई एस ब्लक एलिमेन्ट भनिन्छ भने ग्रुप थर्ड एदेखि ग्रुप 0 अर्थात् ग्रुप 18 सम्मका एलिमेन्ट्सहरूको लास्ट इलेक्ट्रोन चाहिँ पी सबसेलमा जान्छ, त्यसकारण यिनीहरूलाई पी ब्लक एलिमेन्ट भनिन्छ भने एस र पी ब्लक एलिमेन्टको बिचमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ डी ब्लक एलिमेन्ट रहन्छ जसको लास्ट इलेक्ट्रोन डी सबसेलमा जान्छ भने यी लान्थानाइड र एक्टिनाइड सिरिजमा पर्ने एलिमेन्ट्सहरूको लास्ट इलेक्ट्रोन भने एफ सबसेलमा जान्छ र यिनीहरूलाई एफ ब्लक एलिमेन्ट भन्ने गरिन्छ। ग्रुप फर्स्टमा रहेको हाइड्रोजन पछाडिका सबै एलिमेन्ट्सहरूलाई अल्काली मेटल भनिन्छ। ग्रुप सेकेन्डमा रहेको बेरिलियम, म्याग्नेसियम, क्याल्सियम जस्ता एलिमेन्ट्सहरूलाई अल्कालाइन अर्थ मेटल भनिन्छ भने ग्रुप 18मा रहेका एलिमेन्ट्सहरूलाई हिलियम, नियन, आर्गनहरूलाई हामीले इनर्ट ग्यास अथवा नोबेल एलिमेन्ट्स भन्ने गर्दछौँ भने ग्रुप 17मा रहेका फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन जस्ता एलिमेन्ट्सहरूलाई यसलाई चाहिँ ह्यालोजन्स भन्ने गरिन्छ। त्यसैगरी जुन डी ब्लकमा रहेका एलिमेन्टहरू छन्, डी ब्लकमा रहेका एलिमेन्टहरूलाई ट्रान्जिसन मेटल पनि भन्ने गरिन्छ र बेसिक मेटल्सहरूलाई यहाँनिर कलर गरिएको छ जसले चाहिँ बेस बनाउने काम गर्छ। त्यसैगरी मेटालोइड्सहरू भन्नाले सेमिकन्डक्टर भन्नाले चाहिँ हामीले बोरोन, सिलिकन, गेर्मानियम जस्ता एलिमेन्ट्सहरूलाई बुझ्दछौँ। यिनीहरूको केही प्रोपर्टी मेटलको जस्तो हुन्छ भने केही प्रोपर्टी नन मेटलको जस्तो हुन्छ। यसरी मोडर्न पेरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई क्याटेगोराइज गरेको हामीले पाउन सक्दछौँ। Position of elements in modern periodic table. Modern periodic टेबलमा एलिमेन्ट्सहरूको पोजिसनको बारेमा अब हामी डिस्कस गर्दैछौँ। First one is position of hydrogen. Hydrogen having the least atomic number, that is 1, is placed in group first A of the modern periodic table, but it also shows the properties of group 17, that is VIIA of the periodic table.
हाइड्रोजनलाई मोडर्न पेरियोडिक टेबलको ग्रुप फर्स्टमा राखिएको छ, तर यसको प्रोपर्टी भने कहिलेकाहीँ ग्रुप 17 मा पर्ने एलिमेन्टहरूसँग पनि मिल्दोजुल्दो पाइन्छ। Next is position of metals. Metals are placed on the left side of the modern periodic table. For example, alkali metal lithium, sodium, potassium, rubidium, cesium, francium are kept in group first, while alkaline earth metals, for example, beryllium, magnesium, calcium, strontium, barium, radium, etc. are kept in group second. धेरैजसो मेटल्सहरूलाई हामीले के पाउँछौँ त भन्दा मोडर्न पेरियोडिक टेबलको लेफ्ट साइडतिर राखेको पाउँछौँ। लेफ्ट साइडको ग्रुप फर्स्ट र ग्रुप सेकेन्डमा मेटल्सहरूलाई राखेको पाइन्छ। त्यसै गरी ग्रुप थर्डमा पनि मेटल्सहरू एल्युमिनियम जस्ता मेटलहरू रहेका हुन्छन् र ग्रुप फर्स्टमा पर्ने मेटल्सहरूलाई अल्काली मेटल्स भनिन्छ, जुन एकदमै रियाक्टिभ नेचरका हुन्छन् भने ग्रुप सेकेन्डमा पर्ने एलिमेन्ट्सहरू अल्कालाइन अर्थ मेटल हुन्, जुन फ्रिक्वेन्टली हामीले अर्थबाट चाहिँ लिन सक्छौँ अथवा प्राप्त गर्न सक्दछौँ। Similarly positions of non metals. अब अर्को रहेको छ नन मेटलको position. Non metals are placed on the left side of the modern periodic table. Modern periodic टेबलको left साइडतिर मेटल रहेको हुन्छ भने नन मेटललाई चाहिँ मोडर्न पेरियोडिक टेबलको राइट साइडतिर राखिएको हुन्छ। For example, halogens including fluorine, chlorine, bromine, iodine, iron, astatine similarly are placed in group 17, while the elements of group 17 are called halogens because they react with hydrogen to form acids from which simple salts like NaCl, KCl, KBr, etc. can be produced. र ग्रुप 17 मा पर्ने एलिमेन्ट्सहरूलाई हेलोजन्स भनिन्छ, किनभने यिनीहरूले हाइड्रोजनसँग रियाक्सन गरेर एसिड बनाउन सक्छ। त्यसै गरी यिनीहरूले विभिन्न किसिमका साल्टहरू फर्मेसन गर्नलाई हेल्प गर्न सक्दछ र प्रायः जसो नन मेटल्सहरूलाई मोडर्न पेरियोडिक टेबलको राइट साइडतिर राखिएको हुन्छ। Position of metalloids. Metalloids, for example silicon, germanium, etc. are placed in between metals and non-metals. Metalloids हामीले सेमिकन्डक्टर पनि भन्ने गर्दछौँ। It shows the properties of both metal and non-metal. Some properties metal को जस्तो सो गर्छ, some property non-metal को जस्तो सो गर्छ। That's why they are called metalloids or semiconductors. र यिनीहरूलाई चाहिँ मेटल र नन मेटलको बीचमा नै राखिएको हुन्छ पोजिसनको बेसिसमा पनि। Position of lanthanides and actinides. अर्को रहेको छ लान्थानाइड र एक्टिनाइडको position. Elements of lanthanides and actinide series having different properties from other elements of the periodic table are kept in F block below the main table in a separate box. त्यसैगरी मोडर्न पेरियोडिक टेबलमा लान्थानाइड र एक्टिनाइडको प्रोपर्टी डिफ्रेन्ट हुने भएको भएर यसलाई पेरियोडिक टेबलको तल राखिएको पाइन्छ, अर्थात् छुट्टै राख्ने गरेको हामीले पाउँदछौँ। पोजिसन अफ इनर्ट ग्यासेस। अब अर्को रहेको छ इनर्ट ग्यासको position. Inert gases, for example, helium, neon, argon, krypton, xenon, radon, etc. are kept in 0 group 18 at the extreme right side of the periodic table. These elements have zero valency as they have complete octet or duplet in their valence shell. यी ग्यासहरूलाई किन इनर्ट ग्यास भनियो भने यिनीहरू ग्रुप 18 मा पर्छन्। यिनीहरूको आउटरमोस्ट सेलमा टोटल 8वटा इलेक्ट्रोन हुन्छ, अर्थात् अक्टेट कम्प्लिट भएको हुन्छ अथवा डुप्लेट हुन्छ दुईवटा इलेक्ट्रोन हिलियमको केसमा, जस कारणले यिनीहरूको भ्यालेन्सी 0 हुन्छ। यिनीहरूले न त लिन्छन् न त दिन्छन्, त्यस कारणले यिनीहरूलाई इनर्ट ग्यास भन्ने गरिन्छ र यिनीहरू ग्रुप 18 मा रहन्छ। Now one important question for your examination that is included here, differences between modern periodic table and Mendeleev's periodic table. Modern periodic table र मेन्डेलिभ्सको पेरियोडिक टेबल बीचमा डिफरेन्स के रहेको छ त? Modern periodic table it is based on increasing atomic number. Modern periodic table चाहिँ बढ्दो एटोमिक नम्बरको बेसिसमा डिजाइन गरिएको छ भने मेन्डेलिभ्सको पेरियोडिक टेबल चाहिँ एटोमिक वेटको बेसिसमा डिजाइन गरिएको छ। In modern periodic table there are 18 vertical columns or groups. Modern periodic टेबलमा जम्मा 18वटा भर्टिकल कोलम्स अथवा ग्रुप रहेको छ भने मेन्डेलिभ्सको पेरियोडिक टेबलमा जम्मा 8वटा मात्रै भर्टिकल कोलम्स अर्थात् ग्रुप रहेको हामीले प्राप्त गर्न सक्छौँ। In this table there is a fixed position for the hydrogen, noble gases, lanthanides and actinides. Modern periodic table मा हाइड्रोजनको लागि, नोबेल ग्यास, लान्थानाइड र एक्टिनाइडको लागि एउटा सर्टेन अथवा फिक्स्ड पोजिसन रहेको छ। But in case of Mendeleev's periodic table there is no such fixed position for hydrogen, noble gases, lanthanides and actinides. तर मेन्डेलिभ्सको पेरियोडिक टेबलमा भने हाइड्रोजन, नोबेल ग्यास, लान्थानाइड र एक्टिनाइडको लागि खास यही पोजिसन भनेर डिजाइन गरिएको छैन। Now some features or characteristics of periods. अब भने हामी केही क्यारेक्टरिस्टिक्सहरू पिरियड्सको अथवा ग्रुपको हामी त्यो क्रमैसँग डिस्कसनमा जानेछौँ। First one is features or characteristics of periods. कुनै पनि एलिमेन्ट्सको एउटा पर्टिकुलर पिरियडमा पर्ने एलिमेन्ट्सको चाहिँ प्रोपर्टी अथवा फिचर्स कस्तो रहन्छ त त्यसको बारेमा अब हामी डिस्कस गर्नेछौँ। Horizontal rows of the periodic table are called periods. कुनै पनि पेरियोडिक टेबलमा रहेको होरिजेन्टल रो तेर्सो लाइनलाई हामीले पिरियड्स भन्ने गर्दछौँ। In a period the number of shells is the same but the number of electrons in each element is different, so the valency of element is also different. हामीले पिरियडमा के पाउँछौँ भने नम्बर अफ सेल चाहिँ सेम हुन्छ, आउटरमोस्ट लेयरहरू हामीले काउन्ट गऱ्यौँ भने टोटल लेयर चाहिँ सेम पाइन्छ, तर इलेक्ट्रोनको नम्बर चाहिँ एलिमेन्ट्स चाहिँ पछि फरक फरक पाउँछौँ। जस्तो सोडियम, म्याग्नेसियम र एल्युमिनियमलाई हामीले लिने हो भने यिनीहरू एउटै पिरियड, पिरियड थर्डमा पर्छ र यिनीहरूको आउटरमोस्ट सेलमा सोडियममा एउटा इलेक्ट्रोन, म्याग्नेसियममा दुईवटा इलेक्ट्रोन र एल्युमिनियममा तीनवटा इलेक्ट्रोन हुन्छ। अर्थात् इलेक्ट्रोनको नम्बर चाहिँ हामीले डिफ्रेन्ट पाउँछौँ, जस कारणले यिनीहरूको भ्यालेन्सी पनि डिफ्रेन्ट हुन्छ। In a period as we move from left to right the size of elements decreases. हामी यदि कुनै पनि पिरियडको लेफ्टदेखि राइटतिर जान्छौँ भने तिनीहरूको साइज घट्दै जान्छ, तिनीहरूको एटोमिक साइज रिड्युस हुँदै जान्छ। In a period as we move from left to the right the metallic character decreases and non metallic character increases. जब हामी कुनै पनि पिरियडमा लेफ्टबाट राइटतिर जान्छौँ त्यस्तो पिरियडमा मेटलको जस्तो क्यारेक्टरिस्टिक्स घट्दै जान्छ भने नन मेटलको जस्तो क्यारेक्टरिस्टिक्स बढ्दै जान्छ। यसको अर्थ सोडियम, म्याग्नेसियम र एल्युमिनियमको कम्पेरिजन गर्ने हो भने सोडियमको मेटालिक प्रोपर्टी बढी हुन्छ म्याग्नेसियमको भन्दा र म्याग्नेसियमको बढी हुन्छ एल्युमिनियमको भन्दा, किनभने सोडियम भन्दा म्याग्नेसियम राइटतिर र म्याग्नेसियम भन्दा एल्युमिनियम राइटतिर रहेको हुन्छ। In a period as we move from left to the right the physical and chemical character also change. त्यसै गरी हामी कुनै पनि पिरियडमा लेफ्टबाट राइटतिर जाँदै गर्दाखेरि त्यसको एलिमेन्ट्सहरूको फिजिकल र केमिकल प्रोपर्टिजहरूमा अथवा क्यारेक्टरिस्टिक्समा चेन्जमेन्ट प्राप्त गर्दछौँ। There are 7 periods in the modern periodic table. Modern periodic टेबलमा जम्मा 7वटा पिरियड्सहरू रहेका छन्। Now next is features or characteristics of group. अब त्यसै गरी हामी ग्रुपको पनि फिचर अथवा क्यारेक्टरिस्टिक्स डिस्कस गर्दैछौँ। Vertical columns of the periodic table are called group. ठाडो लाइन जुन पेरियोडिक टेबलमा रहेको ठाडो लाइनलाई हामीले ग्रुप्स भन्ने गर्छौँ। In a group, the number of cells increases continuously as we move from the top to the bottom, but the number of electrons in each element remains the same. So the valency of the element is also the same. कुनै पनि ग्रुपमा नम्बर अफ सेल बढ्न सक्छ। जस्तो लिथियममा हामीले जम्मा दुईवटा सेल प्राप्त गर्न सक्छौँ भने सोडियममा तीनवटा सेल हुन्छ। नम्बर अफ सेल बढ्यो, तर लिथियमको पनि आउटरमोस्ट सेलमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ र सोडियमको पनि आउटरमोस्ट सेलमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ। त्यसकारणले भ्यालेन्सी भने सेम नै रहन्छ। In a group, as we move from top to the bottom, the size of the elements increases. हामी कुनै पनि ग्रुपमा यदि टपबाट बटमतिर जान्छौँ भने एलिमेन्ट्सको एटोमिक साइज बढ्दै जान्छ। In a group, as we move from top to the bottom, the metallic character increases and non-metallic character decreases. त्यसै गरी हामी कुनै पनि ग्रुपमा टपबाट बटमतिर जाँदै गर्दा मेटल जस्तो प्रोपर्टिज बढ्दै जान्छ भने नन मेटल जस्तो प्रोपर्टी घट्दै जान्छ। अर्थात् लिथियम भन्दा सोडियम बढी मेटालिक, सोडियम भन्दा त्यसको तल रहने पोटासियम अझ बढी मेटालिक प्रोपर्टिज सो गर्न सक्छ भन्ने अर्थ हुन्छ। In a group, as we move from top to the bottom, the physical and chemical characters of the elements remain almost the same. त्यसै गरी कुनै पनि एउटा पर्टिकुलर ग्रुपमा पर्ने एलिमेन्ट्सहरू जति हामी टपबाट बटमतिर गए पनि अथवा बटमबाट टपतिर आए पनि तिनीहरूको फिजिकल र केमिकल प्रोपर्टिज अथवा क्यारेक्टरिस्टिक्समा खासै ठुलो अन्तर अथवा भिन्नता हामीले पाउन सक्दैनौँ, डिफ्रेन्सेस हामीले अब्जर्भ गर्न सक्दैनौँ। There are 18 groups in modern periodic table. Modern periodic टेबलमा अल टुगेदर 18वटा ग्रुपहरू रहेका छन्। Now the differences between groups and periods. अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ इक्जामको पोइन्ट अफ भ्यूबाट, इक्जाममा फ्रिक्वेन्टली सोधिरहेको क्वेसन, ग्रुप र पिरियडको बिचमा के फरक छ त? अब हामी यसको डिस्कसन गर्दैछौँ। The horizontal rows of a periodic table are called periods. कुनै पनि पेरियोडिक टेबलमा रहेको होरिजेन्टल रोजलाई अर्थात् होरिजेन्टल लाइनलाई नै हामीले पिरियड्स भन्ने गर्छौँ। The vertical column of the periodic table are called groups भने ठाडो लाइनलाई चाहिँ हामीले के भन्छौँ त? ग्रुप भन्ने गर्दछौँ। In periods atomic size of the elements decreases while moving from left to right. हामी जति पिरियडमा लेफ्टबाट राइटतिर जान्छौँ त्यति नै एटोमिक साइज चाहिँ घट्दै गइरहेको पाउँछौँ। यसका पछाडि विभिन्न फ्याक्टरहरू छन्, त्यसको बारेमा हामी केही बेरमा अर्को स्लाइडमा डिस्कस गर्नेछौँ। In groups atomic size of the elements increases while moving from top to the bottom. त्यस्तै ग्रुपको केसमा भने एटोमिक साइज हामी जति टपबाट बटमतिर जान्छौँ त्यति नै एटोमिक साइज बढ्दै गइरहेको पाउँदछौँ। Now characteristics of groups and periods. यो चाहिँ इक्जामको लागि इम्पोर्टेन्ट रहेको छ साथीहरू, त्यस कारणले ध्यान दिनुहोला, बुझ्ने प्रयास पनि गर्नुहोला। इक्जाममा क्वेसन सोधिरहेको हामीले पाउँछौँ। यो डिटेलमा राखेको छु मैले, तपाईँलाई यति डिटेल इक्जामको लागि आवश्यक नहुन सक्छ, तर यो बुझ्ने प्रयास गर्नुभयो भने इक्जामको लागि निकै सजिलो हुनेछ। ग्रुप र पिरियडमा के कस्ता क्यारेक्टरिस्टिक्सहरू हामीले अब्जर्भ गर्न सक्छौँ त, अब त्यसको बारेमा डिस्कसन सुरु गर्दैछौँ। Very first point is atomic radius. रेडियसमा के हुन्छ त, एटमको रेडियसमा कस्तो चेन्जमेन्ट आउँछ त्यसको बारेमा अब हामी डिस्कस गर्दैछौँ। Atomic radius is the distance between the outermost shell and the center of the nucleus of an atom. Atomic radius भन्नाले कुनै पनि बाहिरी सेल र न्युक्लियसको सेन्टर बीच कति डिस्ट्यान्स छ भन्ने कुरालाई डिटर्माइन गर्छ। It determines the size of an atom. यसैले कुनै पनि एटमको साइज कत्रो हुने भन्ने कुराको डिस्टिङसन गर्दछ। साइज ठुलो अथवा सानो के हुने भन्ने कुराको डिटर्मिनेसन एटोमिक रेडियसको थ्रुबाट हुन्छ। It is measured in picometer. यसलाई पिकोमिटर पिएमले मेजर गरिन्छ र 1 पिकोमिटरमा 10 to the power -12 meter हुन्छ।
So 1 meter equals to 10 to the power minus 12 picometer. The atomic radius, atomic size decreases on moving from left to right in a period of the modern periodic table. र हामी जति मोडर्न periodic table को कुनै पनि एउटै पिरियडमा हामी लेफ्टबाट राइटतिर जान्छौँ भने एटोमिक साइज घट्दै जान्छ। जस्तो हामीले यहाँ एउटा डाटा अब्जर्भ गर्न सक्छौँ, सोडियम, त्यसै गरी magnesium, aluminium, silicon, phosphorus, sulphur र क्लोरिन मध्ये आउटरमोस्ट सेलमा क्लोरिनको 7वटा इलेक्ट्रोन छ, तर यसको एटोमिक रेडियस सबैभन्दा कम 99 मात्रै रहेको छ, जसलाई हामीले यहाँ फिगरबाट रिप्रेजेन्ट गर्न सक्छौँ। सोडियमको ठुलो साइज, त्यसपछि म्याग्नेसियमको, त्यसपछि एल्युमिनियमको, त्यसपछि सिलिकनको, त्यसपछि फोस्फोरस, सल्फर, क्लोरिन हुँदै एटोमिक साइज घट्दै गएको हामीले पाउन सक्छौँ एउटै पिरियडको केसमा। Similarly, the atomic radius of elements increases gradually on moving from top to the bottom in a group of the modern periodic table. त्यसैगरी हामी यदि मोडर्न पेरियोडिक टेबलको टपबाट बटमतिर गयौँ भने एटोमिक रेडियस बढ्दै गइरहेको पाउँछौँ। जस्तो लिथियमको 123 थियो भने फ्रान्सियममा पुग्दाखेरि 256 पुगेको छ र बाँकी रहेका बिचका एलिमेन्ट्सहरूमा पनि हामीले एटोमिक रेडियस बढ्दै गइरहेको प्राप्त गर्न सक्छौँ। जस्तो सोडियमको केसमा 157, पोटासियमको केसमा 202, रुबिडियमको केसमा 216, सिजियमको केसमा 235 हामीले प्राप्त गर्न सक्छौँ भने त्यसै गरी अब यसबाट हामीले के भन्न सक्छौँ त भन्दा कुनै पनि एउटा कमन ग्रुपमा रहेको, ग्रुप 1 मा रहेको एलिमेन्ट्सको केस हो यो। कुनै पनि एउटा कमन ग्रुपमा रहेको एलिमेन्ट्समा हामी यदि एटोमिक साइजको बारेमा स्टडी गर्दैछौँ भने जति हामी ग्रुपमा चाहिँ टपबाट बटमतिर जान्छौँ त्यति नै एटोमिक साइज बढ्दै गइरहेको प्राप्त गर्न सक्छौँ। लिथियमको सबैभन्दा सानो एटोमिक साइज छ भने फ्रान्सियमको सबैभन्दा ठुलो एटोमिक साइज हामीले प्राप्त गर्न सक्दछौँ। The smallest atomic size is found at the top of a group and the biggest atomic size is found at the bottom of the same group. कुनै पनि एउटा पर्टिकुलर ग्रुपभित्र पर्ने एलिमेन्ट्सको केसमा भने सबैभन्दा टपमा त्यसको एटोमिक साइज सबैभन्दा सानो हुन्छ भने सबैभन्दा बटममा त्यसको एटोमिक साइज सबैभन्दा ठुलो हुन्छ। Another property that we are going to discuss now, that is valence electron. अर्को प्रपर्टी अब हामी स्टडी गर्दैछौँ, त्यो रहेको छ valence electron. The electrons present in the outermost shell or valence shell of an atom are called valence electron. कुनै पनि इलेक्ट्रोन्स जुन कुनै एउटा एटमको आउटरमोस्ट सेलमा प्रेजेन्ट रहेको छ त्यसलाई नै भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। जस्तो कमन इक्जाम्पलको रूपमा सोडियमलाई लिने हो भने सोडियमको इलेक्ट्रोनिक कन्फिगुरेसन 2, 8, 1 हुन्छ र सोडियमको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन रहन्छ, त्यो 1 चाहिँ सोडियमको लागि भ्यालेन्स इलेक्ट्रोन हुन्छ। The number of valence electrons remains in the same in a group but it increases continuously in a period. कुनै पनि ग्रुपमा भ्यालेन्स इलेक्ट्रोनको नम्बर कन्स्ट्यान्ट हुन्छ। जस्तो ग्रुप फर्स्टको लागि भ्यालेन्स इलेक्ट्रोन 1 हो, ग्रुप सेकेन्डको लागि भ्यालेन्स इलेक्ट्रोन 2 हो भने पिरियडमा चाहिँ भ्यालेन्स इलेक्ट्रोनको नम्बर कन्टिन्युसली बढ्दै गइरहेको हामीले प्राप्त गर्दछौँ। Period number of valence electrons increases from left to the right in a period. कुनै पनि पिरियडमा अर्थात् हामी होरिजेन्टल लाइनमा गयौँ भने नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन जति हामी लेफ्टबाट राइटतिर जान्छौँ त्यति नै बढ्दै जान्छ। जस्तो सोडियमको केसमा एउटा हुन्छ, म्याग्नेसियमको केसमा दुईवटा हुन्छ, एल्युमिनियमको केसमा तिनवटा हुन्छ। यसरी नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन बढ्दै गएको पाउन सक्छौँ भने ग्रुपमा जाँदाखेरि हामी टप टु बटम गयौँ भने number of valence electrons remains the same in a group. कुनै पनि ग्रुपमा चाहिँ नम्बर अफ भ्यालेन्स इलेक्ट्रोनमा खासै चेन्जमेन्ट आउँदैन, अर्थात् सेम रहन्छ। ग्रुप फर्स्टको लागि 1, ग्रुप सेकेन्डको लागि 2, ग्रुप 18 को लागि 0, यसरी चाहिँ भ्यालेन्स इलेक्ट्रोनको नम्बर फिक्स्ड हुन्छ। Now next is valency. The total number of electrons gained, lost or shared by atoms during a chemical reaction is called valency. कुनै पनि केमिकल रियाक्सन हुँदै गर्दा कतिवटा इलेक्ट्रोन कुनै पनि अर्को एटमले अथवा एलिमेन्टले लियो, दियो अथवा हरायो, लस गर्यो अथवा सेयर गर्यो त बाँडेर लियो, त्यसैलाई नै हामीले भ्यालेन्सी भन्छौँ। अर्थात् त्यो क्यापासिटी, कम्बाइनिङ क्यापासिटीलाई नै भ्यालेन्सी भन्ने गरिन्छ। In a period the valency increases from 1 to 4 and then decreases to 0. अब हामीले सम्झनुपर्ने र ख्याल गर्नुपर्ने एउटा पोइन्ट रहेको छ, कुनै पनि पिरियडमा भ्यालेन्सी बढ्दै बढ्दै 1बाट 4सम्म पुग्छ र त्यसपछि फेरि घट्दै 3 2 1 0 भएर फाइनली 0मा गएर इन्ड हुन्छ। It is because the number of valence electron increases from 1 to 8 on moving from left to right in a period. हामीलाई यो किन भन्ने थाहा हुनुपर्छ त भन्दा हामी जति लेफ्टबाट राइटतिर जान्छौँ भ्यालेन्स इलेक्ट्रोनको नम्बर 1देखि 8सम्म बढ्दै गइरहेको हुन्छ। But in a group, the valency of all elements remains the same as they have an equal number of valence electron in the same group. तर कुनै पनि ग्रुपमा भने आउटरमोस्ट सेलमा इक्वल नम्बरमा भ्यालेन्स इलेक्ट्रोन रहने हुँदा तिनीहरूको भ्यालेन्सीमा कुनै पनि चेन्जमेन्ट आउँदैन। So here is one guru mantra, a remembering way. यहाँ सम्झने एउटा तरिका मैले राखेको छु। पिरियड्स, कुनै पनि पिरियड्समा हामीले के पाउँछौँ त भन्दा valency increases from 1 to 4, then decreases to 0.
कुनै पनि पिरियडमा हामी जाँदै गर्दाखेरि भ्यालेन्सी चाहिँ सुरुमा 1 देखि 4 सम्म बढ्दै जान्छ, त्यसपछि फेरि घट्दै घट्दै गएर 0मा पुगेर इन्ड हुन्छ। While in group valency of elements remains the same in a group. तर ग्रुपमा भने कुनै पनि एउटा पर्टिकुलर ग्रुपको लागि त्यसको भ्यालेन्सी कन्स्ट्यान्ट हुन्छ। जस्तो ग्रुप फर्स्टको लागि भ्यालेन्सी 1, ग्रुप सेकेन्डको लागि भ्यालेन्सी 2, ग्रुप 18 को लागि भ्यालेन्सी 0 हुन्छ। Now next is metallic characteristics. अर्को रहेको छ मेटालिक क्यारेक्टर अथवा मेटलको जस्तो क्यारेक्टरमा चाहिँ के चेन्जमेन्ट आउँछ त पेरियोडिक टेबलमा। Metallic character is the tendency of an atom to lose one or more electrons. It increases when we move from top to bottom in a group and decreases from left to right in a period. Metallic character भन्नाले कुनै पनि एटमले एउटा अथवा एकभन्दा बढी इलेक्ट्रोन लस गर्न सक्ने प्रोपर्टी भन्ने बुझिन्छ। It increases when we move from top to bottom in a group. कुनै पनि ग्रुपमा हामी टपबाट बटमतिर गयौँ भने यो बढ्दै जान्छ। अर्थात् लिथियमको कम्पेरिजनमा सोडियमले, सोडियमको कम्पेरिजनमा पोटासियमले बढी इलेक्ट्रोन लस गर्न सक्छ, किनभने लिथियम टपमा रहन्छ, पोटासियम त्यस पछाडि र त्योभन्दा तल अरू एलिमेन्ट्सहरू रहेका हुन्छन्। सो जति हामी टपबाट बटमतिर जान्छौँ त्यति नै मेटालिक क्यारेक्टर बढ्न सक्छ। Similarly decreases from left to right in a period. तर पिरियडको केसमा भने हामी जति बायाँबाट दायाँतिर जान्छौँ त्यति नै मेटालिक क्यारेक्टरिस्टिक्सहरू घट्दै जान्छ। So here is again one guru mantra remembering way. Period metallic character decreases from left to right in a period. हामी यदि कुनै पिरियडको बारेमा स्टडी गर्दैछौँ भने मेटालिक क्यारेक्टरिस्टिक्स त्यो पिरियडमा हामी जति लेफ्टबाट राइटतिर जान्छौँ त्यति नै घट्दै जान्छ। But in group top to बटमको केसमा चाहिँ metallic character increases from top to bottom in a group. हामी जति पेरियोडिक टेबलको माथिबाट तलतिर जान्छौँ एउटै ग्रुपमा, त्यस्तो अवस्थामा भने मेटालिक क्यारेक्टर बढ्दै जान्छ। Another point is non metallic character. अर्को पोइन्ट रहेको छ नन मेटालिक क्यारेक्टर अथवा property. Non metallic character is the tendency of an atom to gain one or more electrons when supplied with energy. यदि बाहिरबाट इनर्जी सहित एउटा अथवा एकभन्दा बढी इलेक्ट्रोन कुनै पनि एटममा चाहिँ हामीले प्रोभाइड गर्न खोज्यौँ र त्यो एटमले एक्सेप्ट गर्न सक्यो, लिन सक्यो भने त्यसैलाई नन मेटालिक क्यारेक्टरिस्टिक्स भनिन्छ। It increases in a period on moving from left to right and decreases on moving from top to bottom in a group. यो जति पिरियडमा हामी बायाँबाट दायाँतिर जान्छौँ त्यति नै बढ्दै जान्छ भने हामी कुनै पनि ग्रुपको टप टु बटम गयौँ भने नन मेटालिक क्यारेक्टरिस्टिक्स घट्दै जान्छ। अर्थात् यदि हामीले कुनै एउटा कमन इक्जाम्पलको रूपमा सोडियम, म्याग्नेसियम र एल्युमिनियमको केस लियौँ भने हामी सोडियम, म्याग्नेसियम र एल्युमिनियमको केसलाई स्टडी गर्दा यिनीहरू एउटै पिरियडमा पर्छ र सोडियम सबैभन्दा लेफ्टमा पर्छ। त्यसकारणले हामी यदि लेफ्टबाट राइटतिर गयौँ भने सोडियमभन्दा म्याग्नेसियमको मेटालिक प्रोपर्टी कम हुन्छ, म्याग्नेसियमको भन्दा एल्युमिनियमको मेटालिक प्रोपर्टी कम हुँदै जान्छ। यसरी मेटालिक प्रोपर्टिजमा घट बढी आउँछ र नन मेटालिक प्रोपर्टिजमा चाहिँ के हुन्छ त चेन्जमेन्ट देखिन्छ। अर्थात् नन मेटालिक प्रोपर्टिज बढेर गएको पाउँछौँ यदि मेटालिक प्रोपर्टी घटेर गयो भने। त्यसकारणले मेटालिक र नन मेटालिक प्रोपर्टिज एकअर्काको जस्ट अपोजिट हुन् भनेर बुझियो भने अझ सहज हुन्छ। Now in case of period non metallic character increases on moving from left to right in a period. यदि कुनै एउटा कमन पिरियडमा हामी लेफ्टबाट राइटतिर पेरियोडिक टेबलमा स्टडी गर्दैछौँ भने नन मेटालिक क्यारेक्टरिस्टिक्स चाहिँ जति लेफ्टबाट राइट जान्छौँ त्यति नै बढ्दै जान्छ। While in group non metallic character decreases on moving from top to bottom in a group. तर ग्रुपको केसमा भने हामी यदि टपबाट बटमतिर जान्छौँ भने नन मेटालिक क्यारेक्टरिस्टिक्स घट्दै जान्छ, यसको अर्थ हुन्छ मेटालिक क्यारेक्टरिस्टिक्स बढ्दै जान्छ भन्ने। Now next is number of shells. अर्को पोइन्ट रहेको छ नम्बर अफ सेल्समा के भेरिएसन आउँछ त। The number of shells remains the same in every elements of a same period. कुनै पनि एउटा पर्टिकुलर पिरियडभित्र परेका सबै एलिमेन्ट्सहरूको केसमा नम्बर अफ सेल फिक्स्ड हुन्छ अर्थात् कन्स्ट्यान्ट हुन्छ। The number of shells increases from top to bottom in every elements in a group. तर एउटै ग्रुपमा पर्ने एलिमेन्टको केसमा भने नम्बर अफ सेल हामी जति टपबाट बटमतिर जान्छौँ त्यति नै बढ्दै जान्छ। Thank you very much for watching my videos till now. If you are new on my channel, please don't forget to subscribe my channel. Similarly, support my channel and videos for similar and related educational contents. If you are having any suggestions, please drop this comment on the comment section, and that constructive feedback will make me happy. I will try to modify my content according to your wish. So we'll meet soon on another video. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 Science Unit 9 Matter 4th part. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational videos, please like and share my videos to your friends so that I will get support from you all to make similar educational content. Now we'll start today's discussion. The very first point for today is chemical reaction. The combination, decomposition or displacement that occurs in the molecules of matter during a chemical change is called chemical reaction.
आजको हाम्रो सबैभन्दा सुरु पोइन्ट रहेको छ केमिकल रियाक्सन। केमिकल रियाक्सन भन्नाले कम्बिनेसन, जस्तो ए प्लस ए दुईटा रियाक्ट्यान्ट मिक्स भएर कम्बाइन भएर यदि प्रोडक्ट फर इक्जाम्पल 2A अथवा A2 दिन्छ भने that is combination. Decomposition भन्नाले एउटै कम्पोनेन्ट टुक्रिएर एकभन्दा बढी प्रोडक्ट बन्छ भने that is decomposition. र डिस्प्लेसमेन्ट भनेको एउटा कम्पोनेन्टले अर्को कम्पोनेन्टलाई हटाएर यदि रियाक्सन अकर हुन्छ भने that is displacement. So ती खालका सबै प्रोसेसहरू जसमा कि त कम्बिनेसन कि डिकम्पोजिसन अथवा डिस्प्लेसमेन्ट अकर हुन्छ, जसले गर्दाखेरि केमिकल्ली कुनै कम्पाउन्डमा चाहिँ चेन्ज आउँछ, रियाक्ट्यान्ट प्रोडक्टको रूपमा कन्भर्ट हुन्छ, त्यसैलाई नै केमिकल रियाक्सन भनिन्छ। For example, when hydrogen gas burns in oxygen gas it forms water. That is, यदि हाइड्रोजन र अक्सिजनलाई हामीले एकै ठाउँमा राखेर बाल्यौँ भने त्यस्तो अवस्थामा पानी बन्छ। That means hydrogen plus oxygen gives rise to water. अब हामीले यहाँ केही कुराहरू अति नै महत्त्वपूर्ण छन्, त्यसलाई जान्नुपर्ने हुन्छ। मैले ब्यालेन्स गर्ने कसरी भनेर यस पछाडिको डिस्कसनमा जोड्ने नै छु। अहिले भने हामीले मोलेकुलर फर्मुला लेख्न जान्नुपर्दछ। हाइड्रोजन जहिले पनि डायटोमिक फर्ममा मात्रै एक्जिस्ट गर्छ, अर्थात् H2 को रूपमा एक्जिस्ट गर्छ भने अक्सिजन पनि डायटोमिक ग्यास हो, त्यस कारणले O2 को रूपमा मात्रै एक्जिस्ट गर्न सक्छ। र हामीले यस अगाडिको डिस्कसनमा डिस्कस गरिसकेका छौँ वाटरको मोलेकुलर फर्मुला कसरी लेख्ने भन्ने कुरा पनि। र वाटर बन्न जान्छ, वाटरको मोलेकुलर फर्मुला H2O हुन्छ र यसरी H2 plus O2 gives rise to H2O हुन आउँछ। When calcium carbonate is heated, it forms calcium oxide and carbon dioxide. That is, calcium carbonate लाई हामीले यदि हिट गर्यौँ भने त्यसबाट क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यासको प्रिपरेसन हुन्छ। सो वर्ड फर्ममा वर्ड इक्वेसनको रूपमा calcium carbonate gives rise to calcium oxide plus carbon dioxide हामीले लेख्न सक्छौँ भने यसलाई केमिकल्ली मोलिकुलर फर्मुलाको रूपमा लेख्यौँ भने हामीले CaCO3 हो क्याल्सियम कार्बोनेट भनेको भने यता क्याल्सियम अक्साइड CaO हुन्छ र कार्बन डाइअक्साइड CO2 हुन्छ र ओभरअलमा CaCO3 gives rise to CaO plus CO2। यो चाहिँ स्केलेटल इक्वेसन हो अथवा अनब्यालेन्स्ड केमिकल इक्वेसन हो। यसलाई हामीले ब्यालेन्स गर्नुपर्ने पनि हुन्छ, तर क्याल्सियम कार्बोनेटको केसमा भने यो अटोमेटिकल्ली ब्यालेन्स्ड रहेको छ। यहाँनिर हामीले माथिल्लो केसमा जुन hydrogen plus oxygen gives rise to वाटरको केसमा भने रियाक्सनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। Similarly, another reaction is when zinc reacts with sulfuric acid, it forms zinc sulfate and hydrogen gas. यदि जिङ्क सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो भने यसले जिङ्क सल्फेट र हाइड्रोजन ग्यास दिन्छ। यो चाहिँ हामीले थाहा पाउनुपर्छ कि हाइड्रोजन ग्यासको ल्याबोरेटरी प्रिपरेसनको रियाक्सन पनि हो। Zinc plus sulphuric acid gives rise to zinc sulphate plus hydrogen. जिङ्कको chemical symbol अर्थात् मोलिकुलर फर्मुला ZnO भने सल्फ्युरिक एसिडको H2SO4 र जिङ्क सल्फेट ZnSO4 बन्छ भने हाइड्रोजन जहिले पनि डायटोमिक फर्ममा मात्रै एक्जिस्ट गर्छ। That's why it is H2। A chemical reaction is expressed in word equation and chemical equation or formula equation. कुनै पनि केमिकल रियाक्सनलाई हामीले वर्ड इक्वेसनमा वर्डको रूपमा अथवा केमिकल इक्वेसन अथवा फर्मुला इक्वेसनको रूपमा रिप्रेजेन्ट गर्न सक्छौँ। अर्थात् कुनै पनि केमिकल रियाक्सनलाई वर्ड इक्वेसन र केमिकल इक्वेसन दुईवटा टाइपमा हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। यदि नाम मात्रै लेखिएको छ, सिम्बोल युज गरिएको छैन, मोलिकुलर फर्मुला युज गरिएको छैन भने त्यो वर्ड इक्वेसन हुन्छ र हामीले मोलिकुलर फर्मुला युज गरेर चाहिँ केमिकल रियाक्सनलाई लेखेका छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त फर्मुला इक्वेसन भन्छौँ। फर्मुला इक्वेसन चाहिँ बेटर मानिन्छ र यसका विभिन्न रिजनहरू छन्, त्यसको हामीले यस पछाडि डिस्कसन गर्ने नै छौँ। Now word equation. अब पनि हामी अर्को टपिक अर्को पोइन्टको डिस्कसन गर्दैछौँ, word equation. The chemical reaction expressed by writing the full names of reactants and products is called word equation. त्यो केमिकल रियाक्सन जहाँ कुनै पनि रियाक्ट्यान्ट र प्रोडक्टको पुरा नाम लेखेर रिप्रेजेन्ट गरिन्छ भने त्यसलाई वर्ड इक्वेसन भनिन्छ। For example, hydrogen plus oxygen gives rise to water. हामीले यहाँ हाइड्रोजनको पुरा नाम लेख्यौँ, अक्सिजनको पनि पुरा नाम लेख्यौँ र यसबाट के बन्यो त वाटर बन्यो। Similarly, sodium plus chlorine, sodium chloride. त्यसै गरी calcium carbonate gives rise to calcium oxide plus carbon dioxide. यो डिकम्पोजिसनको केस हो, जुन सोडियम र क्लोरिनको कम्बिनेसन भएको केस छ सोडियम क्लोराइड बनेको र जिङ्क प्लस हाइड्रोक्लोरिक एसिड, यहाँनिर हाइड्रोक्लोरिक एसिडको क्लोरिन पार्टले जिङ्कमा गएर अट्याच हुन जान्छ, यो डिस्प्लेसमेन्ट हो। हामीले क्लियरली बुझ्नुपर्छ कि फर्स्ट केस हाम्रो के को हो त, फर्स्ट केस चाहिँ हाम्रो लागि यहाँ कम्बिनेसनको केस हो यो रियाक्सनमा भने सेकेन्ड केस चाहिँ हाम्रो के रहेको छ त, सेकेन्ड केस डिकम्पोजिसनको केस रहेको छ र थर्ड केस चाहिँ डिस्प्लेसमेन्टको केस रहेको छ। So these are the types of the chemical reaction also. Chemical रियाक्सनमा हामीले थाहा पाउनुपर्ने कुरा यो पनि हो। So next point is chemical equation. अर्को पोइन्ट रहेको छ chemical equation. The chemical reaction expressed by writing symbols and molecular formulae of reactants and products is called a chemical equation. Chemical equation भन्नाले एउटा यस्तो केमिकल रियाक्सन हो अथवा केमिकल फर्मेसन हो, जहाँ हामीले के गर्छौँ त भन्दा कुनै पनि रियाक्ट्यान्ट र प्रोडक्टको सिम्बोल र मोलिकुलर फर्मुला लेखेर त्यसलाई इक्वेसनको रूपमा एक्सप्रेस गर्छौँ भने त्यो केमिकल इक्वेसन हो। A chemical equation is more informative than a word equation. कुनै पनि वर्ड इक्वेसन भन्दा केमिकल इक्वेसन बढी इन्फर्मेटिभ हुन्छ। यसका पछाडिका रिजन हामी केही बेरमा डिस्कस गर्ने नै छौँ। फर इक्जाम्पल, अघिकै रियाक्सन जुन वाटर बनेको केस थियो, त्यसैमा हामीले 2H2 plus O2 gives rise to 2H2O, अर्थात् 2 पार्ट हाइड्रोजन र 1 पार्ट अक्सिजनको कम्बिनेसन भएर 2H2O अर्थात् वाटर बन्छ भन्ने कुरा त बुझि नै हाल्यौँ। त्यसै गरी अर्को रियाक्सन रहेको छ 2Na plus Cl2 gives rise to 2NaCl। यहाँनिर दुईवटा एटम सोडियम र क्लोरिन डायटोमिक फर्ममा हुन्छ। यो रियाक्सन गरेर सोडियम क्लोराइड बन्दछ। त्यसै गरी क्याल्सियम कार्बोनेट डिकम्पोज भएर क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास दिन्छ भने जिङ्क र हाइड्रोक्लोरिक एसिडको रियाक्सन भएर जिङ्क क्लोराइड र हाइड्रोजनको प्रिपरेसन हुन्छ। यो चाहिँ हाइड्रोजन ग्यासको लागि ल्याबोरेटरी प्रिपरेसन पनि रहेको छ। Now reactants and products. अर्को पोइन्ट रहेको छ reactants and products. The chemical substances which take part in a chemical reaction are called reactants. कुनै पनि केमिकल रियाक्सनमा भाग लिने केमिकल सब्सट्यान्सलाई हामीले के भन्छौँ त? रियाक्ट्यान्ट्स भन्छौँ। अर्थात् कुनै पनि केमिकल रियाक्सनलाई अकर गराउनको लागि सुरुमा हामीले युज गरेका सब्सट्यान्सहरू के हुन् त? रियाक्ट्यान्ट्स हुन्। The chemical substances which are produced after chemical reaction are called products. तर केमिकल रियाक्सन भइसके पछाडि फाइनल्ली हामीले अब्टेन गरेको सब्सट्यान्सलाई प्रोडक्ट्स भनिन्छ। प्रोडक्ट्सहरू बेसिकल्ली केमिकल रियाक्ट्यान्ट्सलाई रियाक्सन गरेर प्रोड्युस गरिएको हुन्छ। Reactants are written on the left side of the arrow, whereas products are written on the right side of arrow while writing a chemical equation. कुनै पनि केमिकल इक्वेसन लेख्दै गर्दा रियाक्ट्यान्ट्सलाई एरोको बायाँतिर र प्रोडक्टलाई एरोको दायाँतिर लेखिन्छ। फर इक्जाम्पल, हामीले एउटा कमन इक्जाम्पलको रूपमा यहाँ लिन सक्छौँ sodium hydroxide plus hydrochloric acid gives rise to water plus sodium chloride. यहाँनिर हामीले सोडियम हाइड्रोक्साइड NaOH र HCl hydrochloric acid reactant हो भनेर बुझ्नुपर्छ, किनभने यो एरोको बायाँतिर रहेको छ। त्यसै गरी H2O water र सोडियम क्लोराइड जुन कमन साल्ट, यो चाहिँ एरोको बायाँतिर नभएर दायाँतिर छ, अर्थात् यो प्रोडक्ट हो। सो दुईवटा पोइन्टमा रियाक्ट्यान्ट्स र प्रोडक्टको डिफरेन्स लेख भन्ने क्वेसन सोध्यो भने फर्स्ट पोइन्ट हामीले डेफिनेसन लेख्न सक्छौँ र सेकेन्ड पोइन्ट चाहिँ यो एरोको दायाँ अथवा बायाँ कता लेखिन्छ भन्ने पोइन्टलाई हामीले मेजर पोइन्टको रूपमा लेख्न सक्छौँ। Next is unbalanced or skeleton chemical equation. अर्को पोइन्ट रहेको छ अनब्यालेन्स्ड इक्वेसन अथवा नर्मल्ली वर्ड इक्वेसनलाई फर्मुला इक्वेसनमा कन्भर्ट मात्रै गरिएको, त्यसका एटम्सहरू, नम्बर अफ एटम्सहरू चाहिँ इक्वल नबनाइएको इक्वेसनलाई अनब्यालेन्स्ड अथवा स्केलेसन इक्वेसन भन्ने गरिन्छ। The chemical equation in which the total number of atoms of each element in reactant and product are not equal is called unbalanced or skeleton chemical equation. त्यो केमिकल इक्वेसन जहाँ रियाक्ट्यान्ट र प्रोडक्टमा total number of atom equal हुँदैन, कुनै पनि एलिमेन्टको रियाक्ट्यान्टतिर बढी अथवा प्रोडक्टतिर बढी, रियाक्ट्यान्टतिर घटी अथवा प्रोडक्टतिर बढी, विभिन्न केस पोसिबल हुनसक्छ। त्यस्तो कन्डिसनको इक्वेसनलाई चाहिँ हामीले अनब्यालेन्स्ड अथवा स्केलेसन केमिकल इक्वेसन भन्ने गर्दछौँ। For example H2 plus O2 H2O। हामीले यहाँ अब्जर्भ गऱ्यौँ भने के पाउँछौँ त भन्दा, जस्तो हामी आफैले पनि यहाँनिर अब्जर्भ गऱ्यौँ भने के पाउँछौँ त, हामी हेरौँ त एकपटक यो रियाक्सनमा। यो रियाक्सनमा हामीले के पाउँछौँ भने यहाँ दुईवटा हाइड्रोजनको एटम रहेको छ, अर्थात् H2 भनेको HH दुईवटा एटम मिलेर बन्दछ र अक्सिजनको हामीले यहाँ के पाउँछौँ, दुईवटा नै एटम रहेको छ। तर प्रोडक्ट साइडतिर हाइड्रोजनको दुईवटा एटम H2 भनेको दुईवटा हाइड्रोजन एटम भयो, तर अक्सिजनको एउटा मात्र एटम छ, अर्थात् यो ब्यालेन्स छैन। सो त्यस्तो खालको इक्वेसनलाई हामीले अनब्यालेन्स्ड इक्वेसन अथवा स्केलेसन केमिकल इक्वेसन भन्ने गर्दछौँ। In above equation the number of oxygen atoms in reactant and product side is not equal. माथिको इक्वेसनमा रियाक्ट्यान्ट र प्रोडक्ट साइडमा number of oxygen atom equal छैन, हाइड्रोजनको त इक्वल छ तर अक्सिजनको इक्वल छैन। So it is called an unbalanced chemical equation. त्यसै कारणले यसलाई के भनिन्छ त, अनब्यालेन्स्ड केमिकल इक्वेसन भनिन्छ। Some more examples of unbalanced chemical equations are as follows. Unbalanced chemical इक्वेसनको केही थप इक्जाम्पलहरू यहाँ दिइएको छ, जस्तो म्याग्नेसियम Mg र हाइड्रोक्लोरिक एसिड HCl reaction हुँदा बन्दछ MgCl2 plus H2 magnesium chloride plus hydrogen. त्यसै गरी पोटासियम हाइड्रोक्साइड र सल्फ्युरिक एसिडको रियाक्सन H2SO4 को रियाक्सन हुँदा K2SO4 potassium sulphate र वाटर बन्दछ। त्यसै गरी H2O2 hydrogen peroxide reaction हुँदै गर्दा यो डिकम्पोज हुँदै गर्दा यसले दिन्छ वाटर प्लस अक्सिजन। त्यसै गरी हाइड्रोक्लोरिक एसिड र क्याल्सियम हाइड्रोक्साइडको रियाक्सन हुँदै गर्दा क्याल्सियम क्लोराइड र वाटरको प्रोडक्सन हुन्छ H2O को। सो यसरी विभिन्न किसिमका रियाक्सनहरू हामीले यहाँ देख्न सक्छौँ। अब जस्तो एउटा कमन इक्जाम्पलको लागि मैले फेरि पनि म्याग्नेसियम प्लस हाइड्रोक्लोरिक एसिडको केसलाई जोडेँ। म्याग्नेसियम एउटा एटम मात्रै छ, हाइड्रोजन पनि एउटा एटम मात्रै छ र क्लोरिन पनि एउटा एटम मात्रै छ रियाक्टेन्ट साइडतिर। तर प्रोडक्ट साइडतिर हामीले हेर्ने हो भने म्याग्नेसियमको एउटा एटम छ, यो त नो प्रब्लम। त्यसै गरी क्लोरिनको दुईवटा एटम रहेको छ, Cl2 भनेको Cl हो र दुईवटा एटम रहेको छ। त्यसै गरी हाइड्रोजनको पनि दुईवटा एटम रहेको छ। हामीले यहाँ के पायौँ त भन्दा प्रोडक्ट साइडतिर चाहिँ क्लोरिन र हाइड्रोजनको एटमको नम्बर बढी छ, त्यसकारणले यो रियाक्सन अनब्यालेन्स्ड अथवा एस्केलेसन केमिकल इक्वेसन हो। Next is balanced chemical equation. अर्को पोइन्ट रहेको छ ब्यालेन्स्ड केमिकल इक्वेसन। यो इक्जामको पोइन्ट अफ भ्यूबाट अति नै इम्पोर्टेन्ट रहेको छ। हामीले इक्जाम्पलहरू यसको जान्नुपर्ने हुन्छ। The chemical equation written by balancing the total number of atoms of each element in reactants and products is called balanced chemical equation. Balanced chemical equation एउटा यस्तो केमिकल इक्वेसन हो जहाँ हामीले प्रत्येक एटमको नम्बरलाई ब्यालेन्स गरेको हुन्छौँ, रियाक्टेन्ट र प्रोडक्ट दुवै साइडतिर बराबरी बनाएका हुन्छौँ। त्यस्तो इक्वेसनलाई हामीले ब्यालेन्स्ड केमिकल इक्वेसन भन्ने गर्दछौँ। In this chemical equation the number of atoms of each element is equal in reactants and products. यस्तो खालको केमिकल इक्वेसनमा बोथ साइडतिर रियाक्टेन्ट र प्रोडक्ट दुवै साइडतिर नम्बर अफ एटम चाहिँ बराबरी हुन्छ। It gives more information than the unbalanced chemical equation. यसले अनब्यालेन्स्ड केमिकल इक्वेसनले भन्दा धेरै इन्फर्मेसन दिन सक्छ, त्यसकारणले यो इक्वेसनलाई हामीले बढी प्रयोग गरिरहेको हुन्छौँ। Now some examples that we are going to discuss here. जस्तो हामीले यहाँ हेर्न सक्छौँ 2H2 plus O2 gives rise to 2H2। यो कसरी ब्यालेन्स्ड केस भयो भनेर एक फेर यहाँ हेरौँ है त। जस्तो हामीले सिम्पली बुझ्नको लागि यहाँ अगाडि 2 रहेको छ, यहाँ पनि 2 रहेको छ। सो 2 इन्टु 2 भनेको कति हुने भयो त? 2 इन्टु 2 4 हुने भयो। कतिवटा एटम रहेछ यहाँ हाइड्रोजनको? हाइड्रोजनको 4वटा एटम रहेछ। त्यसै गरी अक्सिजनको केसमा O पछाडि 2 झुन्डिएको छ, अर्थात् अक्सिजनको केसमा 2 रहेको छ। यसको अर्थ के हुन्छ त? अक्सिजनको केसमा 2 छ भनेको मतलब दुईवटा एटम छ यहाँ पनि। त्यसै गरी अब प्रोडक्ट साइड हेऱ्यौँ भने यहाँ हेरौँ है, यो अगाडि रहेको 2ले के गर्छ त? दुईटै एटमलाई मल्टिप्लाई गर्छ, अर्थात् हाइड्रोजनलाई पनि र अक्सिजनलाई पनि। सो 2 इन्टु 2 हाइड्रोजनको केसमा कति हुने भयो? हाइड्रोजनको केसमा पनि 2 इन्टु 2 4 नै हुने भयो। अघिको रियाक्ट्यान्टको साइडमा पनि हाइड्रोजन चारवटै थियो, प्रोडक्ट साइडतिर पनि हाइड्रोजन चारवटै रहेको छ। त्यसै गरी अक्सिजनको यहाँ हेरौँ, हामीलाई लाग्न सक्छ यहाँ 2 छैन त्यसकारणले यो अक्सिजन ब्यालेन्स छैन भनेर, तर हामीले यहाँ 2 थप्न पाउँदैनौँ। यहाँ 2 थप्यौँ भने यो अब के बन्छ त? हाइड्रोजन पेरोक्साइड बन्छ। हाइड्रोजन पेरोक्साइड बन्यो भने अर्को कम्पाउन्ड बनाउनु त हामीले पाएनौँ, वाटर बनाइरहेछौँ। त्यसकारणले अगाडिको 2लाई काउन्ट गरिन्छ, यो 2लाई हामीले हेर्नुपर्ने हुन्छ। यो 2 हेर्दाखेरि अब हेरौँ त अक्सिजनको केसमा पनि 2 अक्सिजन एटम हुने भयो। सो रियाक्टेन्ट र प्रोडक्ट दुवै साइडतिर अक्सिजन र हाइड्रोजन दुवै एलिमेन्ट चाहिँ ब्यालेन्स्ड हुन गयो। त्यसकारणले यस्तो खालको इक्वेसनलाई हामीले के भन्छौँ त? ब्यालेन्स्ड केमिकल इक्वेसन भन्छौँ। मैले तपाईँहरूलाई बुझाउनुको लागि मात्रै यो लेख्ने प्रयास गरेको थिएँ, त्यसकारणले म इरेज गर्दैछु यसलाई। र यसरी हामीले रियाक्सनलाई ब्यालेन्स गर्न सक्छौँ र अब्जर्भ गर्न सक्छौँ। बुझ्ने वेले हामीले अब्जर्भ गऱ्यौँ भने सजिलो छ यो रियाक्सन ब्यालेन्स गर्नको लागि पनि। त्यसै गरी अर्को रियाक्सनलाई हामीले अब्जर्भ गर्ने हो भने यहाँ के पाउँछौँ त? म्याग्नेसियमको एउटा एटम रहेको छ, त्यसै गरी हाइड्रोजनको दुईवटा एटम, क्लोरिनको पनि दुईवटा एटम रहेको छ रियाक्ट्यान्ट साइडतिर। यो ब्यालेन्स गरेको केस हो। त्यसै गरी अब हामीले प्रोडक्ट साइडमा हेऱ्यौँ भने म्याग्नेसियम एउटा मात्रै एटम छ, त्यसै गरी क्लोरिन हेरौँ त Cl2 छ भनेपछि दुईवटा एटम भयो, त्यसै गरी हाइड्रोजन पनि दुईवटा एटम भयो। यो ब्यालेन्स भइसकेको छ। यदि यहाँ अगाडि यो 2 नहुने हो भने चाहिँ यो रियाक्सन ब्यालेन्स्ड हुँदैन। त्यसकारणले यो अगाडि 2 थप्दै गर्दा अब हेरौँ है त, म्याग्नेसियम एउटा एउटा एटम रहेको छ, त्यसै गरी यहाँनिर हाइड्रोजन छ एउटा एटम, तर यतापट्टि दुईवटा रहेको छ, यो साइडमा दुईवटा एटम छ। त्यसकारणले यसलाई ब्यालेन्स गर्नुको लागि हामीले के गर्यौँ त? अगाडि 2 थप्यौँ। 2 थपिसके पछाडि यो क्लोरिन पनि म्याग्नेसियम क्लोराइडको रूपमा रहेको क्लोरिन पनि अटोमेटिकल्ली ब्यालेन्स्ड हुन्छ। यसै वेबाट हामीले अरू विभिन्न रियाक्सनहरूलाई पनि ब्यालेन्स गर्न सक्छौँ। मैले केही इक्जाम्पलको रूपमा यहाँ राखेको छु र आशा छ तपाईँहरूले यो बुझ्नुहुनेछ र यसलाई डिटेलमा पढ्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। त्यसै गरी अर्को पोटासियम हाइड्रोक्साइड KOH र सल्फ्युरिक एसिड H2SO4 को रियाक्सन हुँदा पोटासियम सल्फेट K2SO4 र वाटर बन्छ। अब यहाँनिर दुईवटा potassium atom reactant side sorry product साइडतिर रहेको छ, रियाक्टेन्ट साइडतिर एउटा मात्रै रहेको छ। त्यसकारणले यसलाई ब्यालेन्स गर्नुको लागि अगाडि 2 थपियो। त्यसै गरी हामीले यहाँ पाउँछौँ अक्सिजनको नम्बर यहाँ 2 रहेको छ, दुईवटा एटम, त्यसकारणले यसलाई ब्यालेन्स गर्न पनि अगाडि 2 राखियो भनेर बुझ्दा हुन्छ। सो दुईवटा पोटासियम, दुईवटा अक्सिजन एटम, दुईवटा हाइड्रोजन एटम यसमा रहेको छ। त्यसै गरी यसमा हामीले दुईवटा हाइड्रोजन एटम, एउटा सल्फर एटम र एउटा अर्को केस रहेको छ चारवटा अक्सिजन एटमको। यसरी हामीले अब्जर्भ गऱ्यौँ भने यो sulphate sulphate as it is balance रहेको छ। पोटासियम दुईवटा एटम, पोटासियम दुईवटा एटम, त्यसै गरी अक्सिजन दुईवटा एटम, अक्सिजन दुईवटा एटम, हाइड्रोजन यहाँ दुईवटा, हाइड्रोजन यहाँ दुईवटा, टोटल चारवटा, यहाँ 2 इन्टु 2 4, यसरी रियाक्सन ब्यालेन्स हुन्छ। त्यसै गरी हाइड्रोजन पेरोक्साइडको केसमा पनि अगाडि 2 थपिँदाखेरि रियाक्सन ब्यालेन्स हुन्छ। दुईवटा केसमा यहाँ चाहिँ 2 थपिएको छ, हाइड्रोजन पेरोक्साइड रियाक्ट्यान्टको केसमा र पछाडि वाटरको केसमा चाहिँ 2 थपिएको छ। हामीले अब्जर्भ गर्न सक्छौँ चारवटा हाइड्रोजन एटम 2 इन्टु 2, त्यसै गरी 2 दुना 4, यहाँ पनि चारवटा नै अक्सिजन एटम रहेको छ। प्रोडक्ट साइडतिर हेर्ने हो भने चारवटा हाइड्रोजन एटम यहाँ भयो र फर्स्ट केसमा दुईवटा अक्सिजन एटम र पछाडिको केसमा दुईवटा अक्सिजन एटम, यसरी टोटल चारवटा अक्सिजन एटम नै हुन आउँछ। त्यसै गरी hydrochloric acid 2HCl plus calcium hydroxide reaction गरेर calcium chloride plus 2H2O water दिन्छ र यो रियाक्सन पनि ब्यालेन्स्ड केस यहाँ सो गरिएको छ। Now in the above chemical equations the number of atoms of the same element in reactant and product sides are equal. माथिको केमिकल इक्वेसनहरूमा हामीले के पाउँछौँ त भन्दा रियाक्ट्यान्ट र प्रोडक्ट साइडमा कुनै पनि एलिमेन्टको एटम्सको नम्बर बराबर रहेको छ, बराबर नम्बर अफ एटम्स रहेका छन्। So they are called balanced chemical equation. यही कारणले गर्दा माथिका इक्वेसनहरू भर्खरै हामीले डिस्कस गरेका इक्वेसनहरूलाई ब्यालेन्स्ड केमिकल इक्वेसन भनिन्छ। Methods of writing balanced chemical equation. Balanced chemical equation कसरी लेखिन्छ त अब यसको हामी डिस्कस गर्दैछौँ। Following points should be remembered while balancing the chemical equation. कुनै पनि केमिकल इक्वेसनलाई ब्यालेन्स गर्दै गर्दा तलका मेजर पोइन्टहरूलाई हामीले ख्याल गर्नुपर्छ। First of all, the chemical change is written correctly in the form of a word equation. सबभन्दा फर्स्ट पोइन्ट के हो त भन्दा हामीले दिएको कन्डिसन अनुसारको वर्ड इक्वेसन लेख्न जान्नुपर्छ। वर्डको रूपमा एलिमेन्टको नामसहित र रिक्वायर्ड केससहित लेख्न सक्नुपर्ने हुन्छ। For example, hydrogen plus oxygen gives rise to water. यो एरोको अर्थ हुन्छ रियाक्सन भएर प्रोडक्ट दिन्छ भन्ने। So gives rise to water, hydrogen र अक्सिजन रियाक्सन गरेर वाटर दिन्छ भन्ने केस रहेको छ। सेकेन्ड पोइन्टमा त्यस पछाडि हामीले के गर्छौँ त भन्दा the word equation is written correctly in the form of formula equation or chemical equation. त्यस पछाडिको स्टेपमा हामीले जुन वर्ड इक्वेसन आइसकेको हुन्छ त्यो वर्ड इक्वेसनलाई फर्मुला इक्वेसन अथवा केमिकल इक्वेसनको रूपमा लेख्छौँ र जुन हाइड्रोजन र अक्सिजन त्यसै गरी वाटरलाई हामीले अब फर्मुलाको रूपमा, मोलिकुलर फर्मुलाको रूपमा चेन्ज गर्छौँ। फर इक्जाम्पल, हाइड्रोजनको ठाउँमा H2, अक्सिजनको ठाउँमा O2 र वाटरको ठाउँमा H2O यसरी हामीले लेख्न सक्छौँ। सो यसरी लेखिसके पछाडिको केसमा भने अब हामीले यसलाई फर्दर ब्यालेन्सिङको स्टेपतिर जानुपर्ने हुन्छ। So third step is the number of atoms of each elements are balanced by using suitable coefficient without changing the molecular formulae of reactants and products. हामीले मोलिकुलर फर्मुला रियाक्टेन्ट र प्रोडक्ट दुवैको चेन्ज गर्न पाउँदैनौँ, तर त्यसका नम्बर अफ एटम्सलाई ब्यालेन्स गर्नका लागि आवश्यक परे अनुरूप अगाडि हामीले कोफिसियन्टहरू एड गर्न सक्छौँ, कन्स्ट्यान्ट टर्महरू, कन्स्ट्यान्ट नम्बरहरूलाई एड गर्न सक्छौँ। फर इक्जाम्पल, अघिको जुन फर्मुला इक्वेसन रहेको थियो H2 plus O2 gives rise to H2O, अब यसका नम्बर अफ एटम्सहरूलाई ब्यालेन्स गर्नको लागि हामीले के गर्यौँ त अगाडि 2 थप्यौँ यसमा, त्यसै गरी हाइड्रोजनको अगाडि यहाँ पनि 2 थप्नुपर्ने हुन्छ। सो यसरी वाटर र कुनै पनि वाटरको रियाक्सन स्टडी गर्दै गर्दाखेरिको कन्डिसनमा हाइड्रोजनको अगाडि 2 हाइड्रोजन र यता वाटरको अगाडि पनि 2 वाटर एड गऱ्यौँ भने, 2 2 नम्बर एड गऱ्यौँ भने यो रियाक्सन ब्यालेन्स्ड हुन जान्छ। The number of atoms in the biggest molecule should be balanced before balancing the number of hydrogen and oxygen atoms. र अर्को हामीले ख्याल गर्नुपर्ने कुरा भनेको सबैभन्दा सुरुमा चाहिँ सबैभन्दा ठुलो मोलिक्युल्सलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ हाइड्रोजन र अक्सिजनलाई ब्यालेन्स गर्नुभन्दा पहिला। This method of balancing chemical equation is called a heat and trial method. यस्तो मेथडलाई चाहिँ हिट एन्ड ट्रायल मेथड भनिन्छ। यो चाहिँ हामीले लोवर लेभलमा डिस्कस गर्ने मेथड हुन्। केमिकल रियाक्सनलाई, केमिकल इक्वेसनलाई ब्यालेन्स गर्ने विभिन्न टेक्निकहरू, वेहरू छन्। हामीले सानो क्लासमा क्लास 8, 9, 10 सम्म पनि हिट एन्ड ट्रायल मेथडलाई नै युज गरिरहेका हुन्छौँ। त्यस पछाडिका अप्पर लेभलमा भने अन्य विभिन्न फर्मुलाहरू, फर्मुला र मेथडहरूको हामीले युटिलाइजेसन गर्नुपर्ने हुन्छ। Now some more examples of balanced chemical equation. केही थप इक्जाम्पलहरू मैले तपाईँहरूको सहजताको लागि यहाँ राखेको छु। Word equation sodium plus chlorine gives rise to sodium chloride र यसलाई अनब्यालेन्स्ड फर्मुला इक्वेसनको रूपमा Na plus Cl2 gives rise to NaCl भनेर लेख्न सक्छौँ। त्यसै गरी अब ब्यालेन्स गर्दै गर्दाखेरि सबभन्दा पहिला ठुलो मोलिक्युललाई ब्यालेन्स गर्ने भनेका छौँ। यहाँ हामीले हेर्न सक्छौँ सोडियम र क्लोरिन मध्ये क्लोरिन ठुलो हो, त्यस कारणले यसलाई ब्यालेन्स गऱ्यौँ। यतापट्टि साइडमा हामीले हेर्न सक्छौँ 2 क्लोरिन हुनु पर्यो, किनभने यो रियाक्टेन्ट साइडमा दुईवटा क्लोरिन एटम छ, त्यस कारणले सोडियम क्लोराइडको अगाडि 2 आयो। यहाँ 2 आइसकेपछि क्लोरिन त ब्यालेन्स भयो, तर सोडियममा पनि दुईवटा एटम भयो, त्यस कारणले अगाडि 2 थपिन्छ र सोडियमलाई यसरी ब्यालेन्स गरिन्छ। So 2Na plus Cl2 gives rise to 2NaCl balanced chemical equation हुन आउँछ। Similarly another word equation रहेको छ potassium plus oxygen gives rise to potassium oxide. अर्को वर्ड इक्वेसन पोटासियम अक्साइडको फर्मेसनको रहेको छ। यसको अनब्यालेन्स्ड इक्वेसन भनेको simply potassium K plus oxygen O2 gives rise to K2O। र अब ब्यालेन्स गर्दै गर्दाखेरि सबैभन्दा पहिला पोटासियम र अक्सिजन मध्ये पोटासियम ठुलो हो, त्यस कारणले पोटासियमको नम्बरलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने पोटासियमको नम्बर ब्यालेन्स गर्दै गर्दाखेरि अक्सिजनको नम्बर ब्यालेन्स हुन्छ कि हुँदैन भन्ने ख्याल गर्नुपर्छ। यहाँनिर त यो कम्बिनेसन रियाक्सन रहेको छ, त्यस कारणले पोटासियम र अक्सिजन एकै ठाउँमा जोडिएको छ पोटासियम अक्साइड भन्दै गर्दा। र यस्तो केसमा भने सुरुमा हामीले अक्सिजनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले अक्सिजनलाई ब्यालेन्स गर्नुको लागि यहाँनिर O2 देख्न सक्छौँ, दुईवटा एटम छ र यतापट्टि साइडमा पनि अगाडि 2 थप्यौँ भने दुईवटा अक्सिजन एटम हुन्छ, तर 2 थप्दै गर्दा पोटासियमको एटम चाहिँ बढ्न जान्छ। त्यस कारणले अब पोटासियमलाई ब्यालेन्स गर्नको लागि यो के को अगाडि पोटासियमको अगाडि 4 थप्नुपर्ने आवश्यक बन्न जान्दछ। Now next word equation रहेको छ magnesium plus oxygen gives rise to magnesium oxide. तपाईहरुले यो इक्वेसनहरूलाई पनि यहाँ देखाए अनुरूप नै ब्यालेन्स गर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। मैले तपाईहरुलाई सर भने अब भने किनभने मैले धेरै पोइन्ट्सहरू तपाईलाई यस अगाडि पनि डिस्कस गराइसकेको छु। अनब्यालेन्स्ड फर्मुला इक्वेसन यसको के हुन्छ त म्याग्नेसियमको Mg, अक्सिजनको O2 gives rise to magnesium oxide MgO। र ब्यालेन्स्ड केमिकल इक्वेसनमा यो म्याग्नेसियमको एटम र अक्सिजनको एटमलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ बोथ साइडतिर, र यहाँ दुईवटा अक्सिजनको एटम रहेको कारणले हामीले ब्यालेन्स गर्नको लागि के गर्यौँ त प्रोडक्ट साइडतिर 2 थप्यौँ। 2 थप्दै गर्दाखेरि रियाक्टेन्टको म्याग्नेसियमको अगाडि पनि 2 थप्नुपर्ने हुन्छ। Next word equation is zinc plus hydrochloric acid gives rise to zinc chloride plus hydrogen. यो इक्जामको पोइन्ट अफ भ्यूबाट पनि अलिक इम्पोर्टेन्ट रियाक्सन हो र यो चाहिँ हाइड्रोजन ग्यासको ल्याबोरेटरी प्रिपरेसन पनि हो। अनब्यालेन्स्ड फर्मुला इक्वेसन के हुन्छ जिङ्कको Zn, hydrochloric एसिडको HCl, त्यसै गरी जिङ्क क्लोराइडको ZnCl2 र हाइड्रोजनको H2 हुन आउँछ। र यसको ब्यालेन्स्ड केमिकल इक्वेसन चाहिँ जिङ्क एज it is रहन्छ। यहाँनिर दुईवटा क्लोरिन र दुईवटा हाइड्रोजन एटम प्रोडक्टमा रहेको कारणले यसलाई ब्यालेन्स गर्नको लागि रियाक्ट्यान्टको हाइड्रोक्लोरिक एसिडको अगाडि 2 थपिन्छ। Similarly, another word equation is sulfuric acid plus sodium hydroxide gives rise to sodium sulfate plus water. अर्को वर्ड इक्वेसन रहेको छ सल्फ्युरिक एसिड र सोडियम हाइड्रोक्साइडको रियाक्सन भएर बन्ने, त्यो रहेको छ सोडियम सल्फेट र वाटर। यो एसिड र यो बेसको रियाक्सन भएर साल्ट र वाटर बन्छ र यसको unbalanced formula equation H2SO4 plus NaOH sodium hydroxide gives rise to sodium sulphate Na2SO4 plus water हुन्छ। र यसलाई ब्यालेन्स गर्नको लागि अब हामीले फेरि नम्बर अफ एटम काउन्ट गर्नुपर्ने हुन्छ। प्रोडक्ट साइडतिर दुईवटा सोडियम एटम छ, त्यसै गरी हाइड्रोजनको एटम बढी छ र यहाँ अगाडि 2 थप्दै गर्दा सोडियम हाइड्रोक्साइड ब्यालेन्स हुन जान्छ प्रोडक्ट र रियाक्टेन्ट दुवै साइडतिर। यसरी हामीले विभिन्न केमिकल इक्वेसनहरूलाई ब्यालेन्स गर्न सक्दछौँ। Information obtained from a balanced chemical equation. अर्को पोइन्ट रहेको छ ब्यालेन्स्ड केमिकल इक्वेसनबाट के कस्ता इन्फर्मेसनहरू जानकारीहरू हामीले लिन सक्छौँ त भन्ने। Following pieces of information can be obtained from a balanced chemical equation. कुनै पनि ब्यालेन्स गरेको केमिकल इक्वेसनबाट हामीले तल दिएका इन्फर्मेसनहरू प्राप्त गर्न सक्छौँ। First point is the names of reactants and products. Reactant र प्रोडक्टको नाम के हो भन्ने हामीले थाहा पाउन सक्छौँ फर्मुला सिम्बोल हेरेर। त्यसै गरी the symbols and molecular formula of reactants and products. त्यसै गरी हामीले कुनै पनि रियाक्ट्यान्ट र प्रोडक्टको मोलिकुलर फर्मुला र सिम्बोल पनि आइडेन्टिफाई गर्न सक्छौँ। The total number of atoms or molecules of reactants and products. त्यसै गरी कतिवटा नम्बर अफ एटम्स अथवा मोलिक्युल्सको इन्भल्भमेन्ट भएको छ त रियाक्सनमा रियाक्ट्यान्ट र प्रोडक्टको रूपमा भन्ने कुरा पनि हामीले अब्जर्भ गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। Beside of that, there are some other informations that can be obtained from balanced chemical equation. त्यसै गरी अर्को इन्फर्मेसन भनेको the ratio of molecular weight of reactant and product molecules. त्यसै गरी कति प्रोडक्ट बन्यो, कति रियाक्ट्यान्टको युटिलाइजेसन गरेर त्यसलाई युज गरेर हामीले रियाक्ट्यान्ट सबै प्रोडक्टमा कन्भर्ट भयो कि भएन भन्ने कुराको पनि क्यालकुलेसन गर्न सक्छौँ। The type of chemical reaction, दिएको केमिकल रियाक्सन कस्तो खालको केमिकल रियाक्सन हो भनेर पनि हामीले पत्ता लगाउन सक्छौँ। कम्बिनेसन हो कि डिकम्पोजिसन हो कि डिस्प्लेसमेन्ट हो कि अथवा अरू नै टाइपका रियाक्सनहरू हुन् भन्ने सहजै स्टडी गर्न सकिन्छ। Now next is limitations of a balanced chemical equation. हामीले यतिन्जेल डिस्कसन गऱ्यौँ ब्यालेन्स्ड केमिकल इक्वेसनको बारेमा, यसका फाइदाको बारेमा र यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने बारेमा। तथापि यसका केही लिमिटेसन्स, कमी कमजोरीहरू भने रहेका छन्। Balanced chemical equation cannot provide information about. Balanced chemical इक्वेसनले तल दिएका पोइन्टहरूको इन्फर्मेसन दिन सक्दैन। The first is the physical state of reactants and products. कुनै पनि रियाक्ट्यान्ट्स र प्रोडक्ट कस्तो अवस्थामा छ त फिजिकल्ली, अर्थात् बाहिरबाट हेर्दाखेरि यो सोलिड हो कि लिक्विड हो कि ग्यास हो भनेर हामीले त्यस्तो खालको डिस्टिङसन अथवा त्यस्तो खालको डिटर्मिनेसन प्राप्त गर्न भने सक्दैनौँ। Next is concentration of reactants. Reactants कति अमाउन्टमा युज भएको छ, कति कन्सन्ट्रेसनको रियाक्ट्यान्ट्सलाई युज गरिएको छ भन्ने पनि हामीले जानकारी प्राप्त गर्न सक्दैनौँ। Conditions required for the reaction like heat, light, pressure, catalyst etc. त्यसै गरी विभिन्न किसिमका केमिकल रियाक्सनहरूलाई कन्डक्ट गर्नको लागि के के चाहिन्छ त कन्डिसन भन्ने इन्फर्मेसन पनि ब्यालेन्स्ड केमिकल इक्वेसनमा हामीले प्राप्त गर्न सक्दैनौँ। कति हिटमा, कति लाइटको प्रेजेन्समा अथवा कति प्रेसरको प्रेजेन्समा, कुन क्याटालिस्टको प्रेजेन्समा भन्ने त्यस्तो इन्फर्मेसन हामीले प्राप्त गर्न सक्दैनौँ ब्यालेन्स्ड केमिकल इक्वेसनमा। The duration of a chemical reaction, कुनै पनि केमिकल रियाक्सन रन हुनको लागि कति टाइम लाग्छ अथवा कति टाइमभित्रमा त्यो केमिकल रियाक्सन कम्प्लिट हुन्छ भन्ने इन्फर्मेसन हामीले पाउन सक्दैनौँ। So these are the limitations of balanced chemical equation. Now next is modification of chemical equation. अब अर्को पोइन्ट रहेको छ केमिकल इक्वेसनमा हुने चेन्जमेन्ट अथवा modification. To make the chemical reaction more informative, following modifications are done. Chemical रियाक्सनलाई अझ बेटर बनाउनुको लागि, अझ कम्प्लिट बनाउनुको लागि तलका चेन्जहरू गरिएको हुन्छ। The physical state of reactants and products are denoted by S for solid, L for liquid, G for gas and AQ for aqueous solution. कुनै पनि रियाक्ट्यान्ट र प्रोडक्टको फिजिकल स्टेट सोलिड हो भने एसले डिनोट गरिन्छ, लिक्विड हो भने एलले, ग्यास हो भने जीले र एक्वेस सोल्युसन हो भने एक्यूले डिनोट गर्ने गरिन्छ। Similarly, concentration of reactants are denoted by dilute DIL for dilute, conc for concentrated solution. त्यसै गरी कुन कन्सन्ट्रेसनको रियाक्ट्यान्ट युज भएको छ भन्ने कुरालाई पनि विभिन्न किसिमका सिम्बलले डिनोट गरिन्छ। यदि रियाक्ट्यान्ट डाइल्युट छ अथवा लो कन्सन्ट्रेसनको छ भने डिआइएलले डिनोट गरिन्छ भने रियाक्ट्यान्ट चाहिँ हाई कन्सन्ट्रेसनको छ भने कङ्क अथवा कन्सन्ट्रेटेड भनेर डिनोट गरिन्छ। The conditions like temperature, pressure, light, catalyst, etc are written above or below the arrow. त्यसै गरी कुनै पनि एरोको माथि अथवा तल के कस्तो टेम्परेचर कन्डिसन, कति प्रेसर, लाइटको प्रेजेन्स अथवा एब्सेन्स, त्यसै गरी क्याटालिस्टको प्रेजेन्स अथवा एब्सेन्सलाई एरोको तल अथवा माथि राखेर डिनोट गर्ने गरिन्छ। र टेम्परेचरको लागि ट्रायङ्गलको सिम्बल बेसिकल्ली युज भएको हुन्छ। प्रेसर, लाइट र क्याटालिस्टको भने नेम नै मेन्सन गरिएको हुन्छ अथवा कन्डिसन मेन्सन गरिएको हुन्छ। अ डबल वे एरो भनेको दुवै साइडतिर फर्किएको arrow is used for reversible reaction, अर्थात् रियाक्ट्यान्टबाट प्रडक्ट बन्ने र प्रडक्टबाट फेरि ब्याक आएर रियाक्सन भएर रियाक्ट्यान्ट नै दिन सक्ने रियाक्सनलाई रिभर्सिबल रियाक्सन भनिन्छ। And a single way arrow, हामीले सिम्पली युज गर्ने arrow is used for irreversible reaction, अर्थात् रियाक्ट्यान्टबाट प्रडक्ट बनिसकेपछि प्रडक्टबाट फेरि रियाक्ट्यान्ट दिन नसक्ने रियाक्सनलाई चाहिँ इरिभर्सिबल रियाक्सन भनिन्छ। त्यसको लागि सिङ्गल एरो हामीले युज गर्ने गर्दछौँ। फर इक्जाम्पल, अब एउटा मोडिफिकेसनको इक्जाम्पल हामीले यहाँ हेरौँ। 2NaS, दुईवटा एटम सोडियम जुन सोलिड कन्डिसनमा र वाटर मोलिक्युल रियाक्सन गरियो लिक्विड कन्डिसनमा भने यसबाट बन्ने product sodium hydroxide aqueous product बन्छ र वाटर चाहिँ ग्यासको रूपमा रिलिज आउट हुन्छ। यो अप एरोको मिन्स उडेर जान्छ भन्ने अर्थ हो। Now next point is reversible reaction. अब हामी अर्को पोइन्टको डिस्कसन गर्दैछौँ रिभर्सिबल रियाक्सनको बारेमा। The chemical reaction in which the products can combine or recombine to give back the reactants is called a reversible reaction. त्यस्तो केमिकल रियाक्सन जहाँ प्रोडक्टले पनि फेरि रियाक्ट्यान्ट दिन सक्छ त्यसैलाई नै रिभर्सिबल रियाक्सन भनिन्छ। अर्थात् रियाक्ट्यान्टबाट प्रोडक्ट बन्यो र प्रोडक्टबाट फेरि रियाक्ट्यान्ट बन्यो भने त्यस्तो खालको रियाक्सनलाई हामीले रिभर्सिबल रियाक्सन भन्छौँ। फर इक्जाम्पल, जस्तो हाइड्रोजन र आयोडिनको कम्बिनेसन भएर हाइड्रोजन आयोडाइड बन्यो, यो रियाक्सनमा हाइड्रोजन आयोडाइडले फेरि रिटर्न ब्याक भएर हाइड्रोजन र अक्सिजन डिकम्पोज गर्न सक्छ अथवा डिकम्पोज गरेर दिन सक्छ। यस्तो खालको रियाक्सनलाई हामीले रिभर्सिबल रियाक्सन भन्छौँ। बोथ डिरेक्सनमा पोसिबल हुने रियाक्सन, फरवर्ड डिरेक्सन भनेको यो अगाडि गएको डिरेक्सन र ब्याकवर्ड डिरेक्सन पछाडि फर्कने डिरेक्सन, दुवै डिरेक्सनमा रियाक्सन पोसिबल हुन्छ भने that is reversible reaction. त्यसै गरी नाइट्रोजन प्लस 3 एटम्स, यहाँ हामीले 3 टाइम्स अर्थात् टोटल 6 एटम्स इन्भल्भ भएको पाउँछौँ हाइड्रोजनको, यो कम्बाइन भएर दिन्छ 2NH3 ammonia. र यो रियाक्सन चाहिँ हामीले ह्याबर्स प्रोसेस भनेर पढ्नुपर्ने हुन्छ क्लास 9 मा। त्यसै गरी 2H2 plus O2, hydrogen र अक्सिजन एटम कम्बाइन भएर वाटर मोलिक्युल दिन्छ। यो रियाक्सनहरू सबै रिभर्सिबल हुन्। भनाइको मतलब रियाक्टेन्टबाट प्रोडक्ट बनिसकेपछि प्रोडक्टबाट फेरि रियाक्टेन्ट अब्टेन गर्न सकिन्छ। यस्तो खालको रियाक्सनहरू रिभर्सिबल रियाक्सन हुन्। When hydrogen H2 and iodine I2 are heated, hydrogen iodide HI is formed. यदि हाइड्रोजन र आयोडिनलाई हिट गरियो भने हाइड्रोजन आयोडाइड बन्छ। When hydrogen iodide is heated in a closed vessel, यदि एउटा बन्द भाँडोमा राखेर हाइड्रोजन आयोडाइडलाई हिट गरियो भने it also forms hydrogen and iodine. यसले पनि हाइड्रोजन र आयोडिन दिन सक्छ। Therefore the given reaction is a reversible reaction. त्यसकारणले यो दिएका इक्जाम्पलहरू रिभर्सिबल रियाक्सनहरू हुन्, अर्थात् रियाक्टेन्टबाट प्रोडक्ट बनिसकेपछि प्रोडक्ट फेरि रियाक्टेन्टमा कन्भर्ट हुन सक्छ।
Next is irreversible reaction. अर्को टाइप रहेको छ irreversible reaction. The chemical reaction in which the products cannot recombine to give back reactants is called an irreversible reaction. त्यस्तो केमिकल रियाक्सन जहाँ प्रोडक्टले फेरि रियाक्ट्यान्ट दिन सक्दैन अथवा प्रोडक्टबाट रियाक्ट्यान्ट बन्दैन, पर्मानेन्टली कुनै पनि रियाक्ट्यान्ट कन्भर्ट भइसके पछाडि त्यो प्रोडक्टको रूपमा मात्रै रहन सक्छ भने that is irreversible reaction. त्यसलाई हामीले इरिभर्सिबल रियाक्सन भन्ने गर्दछौँ। A single way arrow is used to denote an irreversible reaction. Irreversible रियाक्सनलाई denote गर्नको लागि एकातिरको डिरेक्सनमा मात्रै जाने एरो, सिङ्गल वे एरो मात्रै युज गर्ने गरिन्छ। फर इक्जाम्पल, क्याल्सियम कार्बोनेटको डिकम्पोजिसन भएर calcium oxide plus carbon dioxide दिन सक्छ। त्यसै गरी सोडियम र हाइड्रोजन अक्साइड अर्थात् वाटरको कम्बिनेसन भएर के दिन सक्छ त यसले सोडियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास दिन सक्छ। त्यसै गरी पोटासियम क्लोरेट डिकम्पोज भएर पोटासियम क्लोराइड र अक्सिजन दिन सक्छ। यी सबै रियाक्सनहरू इरिभर्सिबल रियाक्सन हुन् र इक्जामको पोइन्ट अफ भ्यूबाट यो थर्ड रियाक्सन पनि हाम्रो लागि अति नै महत्त्वपूर्ण रहेको छ, किनभने यो अक्सिजन ग्यासको ल्याबोरेटरी प्रिपरेसनको रियाक्सन पनि हो र इक्जाममा पटक पटक पोटासियम क्लोरेटलाई हिट गर्दा के बन्छ त्यसको ब्यालेन्स्ड केमिकल इक्वेसन लेख्नुहोस् भनेको छ। त्यो अवस्थामा हामीले यो इक्वेसनलाई लेख्नुपर्ने हुन्छ। So this is for the understanding. Now we are near to the end of the discussion also. Thank you very much for watching my video. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, like and share my videos to your friends to encourage me for more and more related educational contents. And after the discussion of today, we finally complete the unit 9 of class 8, that is matter. हामीले विभिन्न चारवटा पार्टमा युनिट 9 म्याटरको डिस्कसनलाई आज कम्प्लिट गरेका छौँ र मैले यो भिडियो अपलोड भए लगत्तै तपाईहरूको लागि सहज होस् भनेर अर्को भिडियोमा चारवटै पार्टलाई कम्बाइन गरेर अपलोड गर्ने बाचा गर्दै र आगामी भिडियोमा नयाँ टपिकसहित उपस्थित हुने बाचा गर्दै आजको लागि भने छुट्टिन्छु। Okay, thank you and bye bye.